Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। आजको लुक्स हेर्दा चाहिँ तपाईँहरूलाई डिफ्रेन्ट खालको लुक्स देख्यो होला तपाईँहरूले। यो चाहिँ हाम्रो बुद्ध भगवान्को यसो ट्याक्क लगाइदिइसकेँ मैले र बिहान नै उठेर कामसाम गरेँ। काम गरेर पुरा गाई दुहेँ, गाई दुहेर गोबर सोबर सोरेँ अनि खोले पकाएर दिएँ। त्यस पछाडि फेरि गाईको दुध डायरीमा लगेँ। त्यस पछाडि नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर त्यस पछाडि रान्टार गएँ, रान्टार गएर दोकानमा थोरै काम गरेँ। काम गरेर फेरि अनि कपाल काटेँ। हेर्नु नि, कपाल यहाँ च्याट्ट काटेँ, यता टक्कै यस्तो ह्यान्डसम देखेर आज त आम्मामा यस्तो ह्यान्डसम देखेर। ल अनि आज चाहिँ हामी धेरै भएको थियौँ, धेरै नघुमेको धेरै भएको थियौँ नि त। अनि घरमै मात्रै बसिरहेको थियौँ हामी चाहिँ उता यता उता। त्यो त नर्मली त्यो त हाम्रो त्यो बाध्यताले गर्दाखेरि गएको। त्यसैले गर्दाखेरि हामी चाहिँ आज टाढा यात्रा जानेवाला छौँ। त्यसमा हामी तिनजना छौँ, जुनमा भनेको चाहिँ को को छ भन्दाखेरि एउटा भनेको साइरा छ, साइरा घन्डे गुरुङ। त्यस पछाडि फेरि हाम्रो एउटा हिरो ह्यान्डसम, एकदमै खतरा ह्यान्डसम केटा हाम्रो टिचर हुनुहुन्छ। उहाँ भनेको चाहिँ के हो भने उसको नाम चाहिँ घनश्याम। र तिनीहरूले चाहिँ मलाई बाटोमा वेट गर्दैछ र म चाहिँ अब जानुपर्ने हुन्छ घर। रान्टार गएर यहाँ आएर अनि तयार भएर अनि अब निक्लिनु पर्ने हुन्छ। हामी चस्मा चिरिच्याट्ट लगाएर आज हामी कहाँ जान लाग्यौँ त? आज चाहिँ लेकतिर चढ्न लागेको। हामी धेरै भयो लेक नचढेको। लेकमा चाहिँ धेरै कुराहरू अहिले पाउँछ, किन अहिले के के पाउँछ भन्दा अहिले सर्पहरू पनि लेकमा पाउँछ हो। लेकमा पाएपछि त्यस पछाडि झार पतिङ्गरहरू पनि राम्रो हरियाली भएको हुन्छ। हरियाली पनि देखाउनु पऱ्यो नि तपाईँलाई, हरियाली पनि भएको हुन्छ। त्यस पछाडि फेरि खतरा गाई त्यो हुन्छ नि, बाघ, भालु, चितुवा, ढेँडु, बाँदर हो, त्यस पछाडि सालक, अनि त्यस पछाडि अरू अरू धेरै कुराहरू, हात्ती, गैँडा हो, पुरा पाउने ठाउँमा हामी चाहिँ लेकतिर जाँदैछौँ। हामी चाहिँ यहाँदेखि साधुटार, साधुटारमा त कति गएको साधुटार भन्छ त, कति गएको साधुटारमा, साधुटारै मिनी मुस्ताङ नै भन्छ। तपाईँहरू आउनु होला साधुटारे। हामी निक्लिनु लागेको। अनि बिचमा बाटोमा हामीलाई के केले टोक्छ भने, केले टोक्छ भन्दाखेरि हाम्रो अहिले निक्लिएको भनेको चाहिँ जुका हुन्छ, खरी जुका भन्छ। लेकमा चाहिँ खरी जुका पाउँछ, त्यो पनि पाउन सक्छ, त्यसले पनि टोक्न सक्छ। हिजो चाहिँ हामीले चाहिँ सबै भान्जाको चाहिँ के गर्यौँ भन्दाखेरि न्वारन गऱ्यौँ, नाम राख्यौँ, यता इधर उधर गऱ्यौँ, सबै त्यो कुरालाई छोडिदियौँ। अब हामी चाहिँ अब निक्लिनेवाला छौँ। खतरा, सबसे भन्दा खतरा। यहाँबाट चाहिँ हामी के गर्दै जानुपर्छ भने हिँडेर जानुपर्छ। यहाँबाट कम्तीमा पनि साधुटारको यात्रा चाहिँ कम्तीमा पनि 15 किलोमिटर्स गाइज, 15 किलोमिटर्स भनेको चाहिँ नेपालीमा भन्नुपर्दा 15 किलोमिटर चाहिँ हामी हिँडेर, पैदल हिँडेर जानेवाला छौँ। ट्रेकिङ, त्यो पनि ट्रेकिङ। दिनचर्या राम्रो हुनेवाला छ। अहिले भनेको चाहिँ हाम्रो 1 बजिसक्यो। हामी माथि पुग्नको लागि कम्तीमा नि 2, 3, 3, 4, 3, 4, 3देखि 3:30, 4 बज्छ। ल अहिलेको सिन हेर्दै बाहिरको सिन यार। केरा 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 ढोका सोका नै हाल्दै अब झन्डै निक्ल्यो यार। ढोका सोका हालिसकेपछि त्यो त जहिले हाल्ने कुरा। यो भनेको चाहिँ हाम्रो स्ट्यान्ड, स्ट्यान्ड चाहिँ हाम्रो त्यो आशिषहरूको त्यो पनि लगेर जानुपर्छ भन्ने मलाई लाग्यो त्यो, किन भन्दाखेरि माथि गएर स्पिडमा भिडियो बनाउनु पऱ्यो नि त। सो हामी डान्स गरेको नि भिडियो बनाउनु पऱ्यो यताउता, रमाइलो नि खतरा हुनेवाला छ आज साथीहरू। हामीले त्यस्तो ट्रेकिङको लागि यताबाट बोक्दैनौँ, माथि नै गएर किन्छौँ सबै कुरा। र बाहिरको सिन हेर्दै ड्याङ। आजको सिन भनेको चाहिँ यो टाइपको छ। पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ मेरो, तर बिजोक भयो भने काम छैन, किन भन्दाखेरि त्यो दुईजनाले हाम्रो लागि ल्याइदिएको छ होला जस्तो लागिरहेछ। के ल्याइछ, छाता ल्याइदिएको छ जस्तो लागिरहेछ। अब निक्लिन्छ दाजु, दाजु नि सबै घरमा चाहिँ कोही छैन, कता गयो भनेर भन्दा चाहिँ सबैजना काममा। यो चाहिँ यो यतिखेरको टाइमिङमा चाहिँ सबैजनाले अलैँची बारी अस्ति रोपेर असारमा सक्नु, असारे महिना सिमसिमे पानी परिरहेकै छ नि भनेर यस्तोतिर असारे महिनाको सिमसिमे पानीमा गर्नुपर्ने, तर साउनमा पनि अलैँची चाहिँ रोपिरहेको छ। किन भन्दाखेरि साउनमा पनि ओभर धेरै पानी परिरहेको छ। पानी त पर्छ साउनमा पनि, तर दामी चाहिँ असारमा रोप्यो भने चाहिँ फल्छ, राम्रो फल लाग्छ अनि राम्रोसँगले जाग्छ भन्छ नि त। तर जे भए पनि बुढोहरूले छोड्दिनँ, असार साउन भदौसम्म लाउँदा पनि जाग्छ भनेर बुढोहरूको छ क्या। त्यही भएर चाहिँ बुढोहरूले सरण सरण के भन्छ हो त्योहरू नलागे पनि बुढोहरू चाहिँ कामको काम गरेर चाहिँ क्या यति धेरै काम गरेर चाहिँ। अहिले चाहिँ केटा त्यो दुईजनालाई चाहिँ कहाँ भेट्छु भने यहाँदेखि माथि कम्तीमा नि 5 किलोमिटर्स त्यति पछाडि चाहिँ तिनीहरूलाई म भेट्छु। अस्ति रोपेको अलैँची बारी हेर्नु चाहनुहुन्छ, हेर्नुहोस्। यो छ नि, यो अगाडि यो सबै अलैँची बारी, भर्खरै लगाएको अलैँची बारी। यति धेरै चाहिँ अलैँची रोप्न थालिसक्यो। 1 लाखभन्दा माथिको भाउ छ यतिखेर। तर अब निकाल्ने सिजन भनेको चाहिँ हाम्रो असोजतिर हुन्छ। असोजमा चाहिँ के कसो हुन्छ त्यो चाहिँ फेरि पछाडि नै थाहा हुन्छ। अहिले चाहिँ 1 लाखभन्दा माथि छ, 1 लाख 5 कि कति छ। यस्तोतिर जङ्गलहरू हुन्छ, घरतिर घर, यहीँ घर छ तर जङ्गल चाहिँ यहीँ छ। यो नि अलैँची अमिसो बारी हो, अलैँची बारी लाउन लागेको छ यहाँ पनि। अब यो चाहिँ स्याट्टै निकाल्छ, अर्को वर्ष चाहिँ यहाँ नि अलैँची लाउँछ क्या, नत्र भए चाहिँ प्रायः चाहिँ अलैँचीको भाउ थिएन, अनि अमिसो हालेको थियो। अमिसोलाई फेरि आउट हानेर फेरि अलैँची अहिले चाहिँ फेरि मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जे कुरामा चाहिँ फाइदा हुन्छ त्यही कुरा चाहिँ गर्छ क्या। अब अहिले भाउ आएर छ, पछि अब 3 वर्ष पछाडि फल्छ, 3 वर्ष भन्दा पनि 2 वर्षदेखि लगत्तै फल्न थाल्छ। त्यतिखेरमा चाहिँ 2 वर्ष पछाडि चाहिँ फेरि अलैँची भाउ यसो भइदियो भने चाहिँ के गर्ने त? कस्तो तरिकाले चाहिँ रेडी भएको थियो भने देखाउने बिरेछ। रेडी चाहिँ ब्ल्याक मात्रै छ, त्यसबाट जुत्ता चाहिँ फेरि पहेँलो पहेँलो छ। हेर्नु ल, यत्तिको भएर रेडी भएर हिँडेको। अहिले हिँडेको त्यो चिसो चिसो देखिरहेको छ होला, त्यो चाहिँ अहिले चिसो लाग्यो कि त्यहाँनिर। हाम्रो शर्मा दाइ चाहिँ कहाँ पुगिरहेको छ?
यहाँ माथितिर गएको थियो।
माथितिर गएको थियो अलैँची बारीमा डुल्दै। कसले चोरेछ कि छैन भनेर?
ए, त्यो अहिलेसम्म चोरेको छैन।
चोर छैन?
अहिलेसम्म चोरेको छैन।
त्यो उदेले अर्को के सालकले? सालकले के काला?
केही गरेको छैन।
ए, केही गरेको छैन। ल, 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 टोपी अलि सिधा यस्तो।
ल।
अलि सिधा टोपी हो। अब चाहिँ ढाका टोपी त यस्तो मुनि पो परे बनाएर रहेछ।
ल, ल, ल।
हजुर, ल, ल। गएको म चाहिँ बेहुली लिएर आउँछु भरे ल।
ल, ल।
ए, रेडी गर्नु खस्छ जी।
भरे लिएर आउनु।
खस्छ जी, रेडी गर्नु नि त्यहाँ।
ल, ल, ल।
दाइहरू भएर चाहिँ ल ल भन्छ, तर मैले ल्याउने होइन, गाडी घनश्यामले कल गर्छ, हेर्नु न। कहाँ पुगिस् रे? तँ कहाँ छस् भन् त, घरमै छस्? म ठ्याक्कै यो अब गुरुङ घर छ नि, माथिको गुरुङ घर छ नि, त्यो सूर्य दाई घरदेखि तलको एउटा गुरुङ घर, त्योभन्दा माथि कहाँनिर छस्? कहाँ छस् तँ चाहिँ भन्न। सूर्य दाई घरमाथि। ल ल ल ल, अब कम्तीमा नि 10 मिनट्स लाग्छ होला। म छाता ल्याइ, छाता। अनि पावर ब्याङ्क, पावर ब्याङ्क। तेरो रेल नगरे। ल ल, म आइहालेँ। म माइला हो, जेठा नभन। ल ल, मैले चाहिँ ढाँट्दिएँ। माथि यहाँबाट त्यो त कति धेरै टाढा छ क्या, कम्तीमा नि यहाँबाट 4 किलोमिटर छ। 4 किलो पछाडि मात्रै, 4 किलोमिटर पछाडि मात्रै त्यो घर पाउँछ कि गुरुङ घर, 5 किलोमिटरमा माथि। ल ढाँट्दिएँ मैले। अब यिनीहरूले भिडियो देख्यो भने चाहिँ बिल्ला हान्छ होला, तर पनि केही छैन, यिनीहरूलाई त पर्खाउनै पर्छ। नपर्खाउँदा म त फेरि अलिक ढिलो ढिलो छु नि त, आफ्नो काम नगरिकन हिँड्ने कुरा हुँदैन कि मेरो चाहिँ। फेरि हिँडेको अलिकति मात्रै हुँदैछ, ढुक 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 भएर छ। को को हुनुहुन्छ मोटे मोटेहरू? आम्मामा हिँड्नु त गरेर हिँड्ने, त्यसरी हिँड्ने क्या। हाम्रो स्कुलमा एक दुईजना थियो कि, हाम्रो स्कुलमा अरे, हाम्रो सेन्टरमा पहिला एक दुईजना थियो, त्यो चाहिँ एकजना चाहिँ कुद्नु नसकेर गर्थ्यो क्या। त्यस्तोमा चाहिँ बिजोग हुन्छ कुद्न। यहाँ त फेरि हाम्रो गाउँमा त कुद्दै हिँडेपछि, ट्रायलको लागि हिँडेपछि त उकालै मात्रै उकालो, हेर्नु यस्तो उकालो, मान्छे ढल्छ होला त्यस्तो खालको उकालो मात्रै हुन्छ क्या। ओह्रालो र तेर्सो त हुँदै हुँदैन। मेहनतका फल मिठा होता है भन्छ, हेर्नुपर्ने मेहनतको फल। हेर्नु ल, चस्मा चाहिँ यता राखिदिउँ एकछिनको लागि, तपाईँलाई मेहनत देखाउँछु ल म थोरै। कस्तो दिमाग खराब हो यो, अट्दिउँ न फेरि यहाँ राखिदिउँ। हेर्नु कस्तो पसिना छ, यहाँदेखि लिएर तर चुइरहेछ। हेर्नु पसिना त बाफ्रे, मलाई लाग्छ क्या यत्रो हिँडाइ त हिँडेको हिँडेको मर्तासम्म छोडिन्न भनेर हिँडेको, तर पसिनाले नि, पसिना जिउमै तप तप ठाउँ ठाउँ जुन जुन ठाउँ सबै ठाउँतिर हुन्छ नि, सबै ठाउँमा पसिना आएर च्याप च्याप भइरहेछ, मुख पनि न च्याप च्याप भइरहेछ क्या पसिनाले रुक्कै हुने। ओइ, यहाँ त नि तिवारी फुल छ त। What a lovely यार, what a lovely. यो टाइममा तिवारी फुल। यहाँ रहेछ। तिहार आउनु अझै 72 दिन छ। कतिपय थाहा छैन होला, कतिपयलाई थाहा छ होला। 72 दिन छ, तर पनि तिवारी फुल चाहिँ मैले भेटाइसकेँ। यो म सुङ साथी तिहार आयो लु, भाइटिका भाइटिका, दसैँ तिहार आयो भाइटिका भाइटिका भन्ने याद दिलाउने के यसले चाहिँ।
मलाई त्यस्तो लाग्छ, अरूलाई कस्तो लाग्छ हेर्नु। कस्तो रातै पिरो भएछ नि ऊ पर मैले देखेको हेर्नु ल, ऊ पर यहाँ हेरेको अलि मजाले कालो कालो देख्दाखेरि यताबाट हान्दाखेरि तर रातै पिरो हेर्नु। तपाईँहरूले देख्नु भएको छ होला, आफूले आफूले चाहिँ देख्नु मिल्दैन नि त, फेरि उतापट्टि क्यामेरा हुन्छ नि त साथीहरू। वाउ क्या मिठो बास्ना। बल्ल बल्ल अघि झुकाएको गुरुङ दाई घरमा आइपुगेँ, गुरुङ घर भनेर फेरि देखाउँछु तपाईँहरूलाई कसरी भन्दाखेरि हेर्नु यहाँ गुरुङ घर लेखिरहेको छ नि त, त्यही भएर चाहिँ गुरुङ घर भन्दा चिनिहाल्छ, सबैले चिनिहाल्छ क्या। गर्मीले त निहुँ खोज्यो खोज्यो, तर आज मलाई घामले आएर पनि निहुँ खोज्यो क्या। कसरी भन्नु न, मुहीपट्टि माथि लाग्नुपर्ने, ऊ पर हेर्नु यता परतिर सबै हुस्से लागिरहेछ। म जहाँ जहाँ हिँड्छु त्यहीँ त्यहीँ यो घामलाई आउनुपर्ने। म जहाँ हेर्नु यहाँ हिँडिरहेको छु कि यहीँ आइरहेछ क्या, मलाई मात्रै हेरेछ घामले। ऊ तल तल पनि छ त, यता तल सबै हुस्से लागिरहेछ, मै माथि मात्रै खनिने हो घाम आजको दिनमा चाहिँ। यिनीहरू यता माथि बसिरहेको छ अरे, सानो सरमा जानुपर्छ। यहाँ चारवटा छ, दुईवटा एकजना, दुईवटा एकजनालाई, यो दुईवटा यता राखिदिउँ, यहाँतिर दुईवटा छ, दुईवटा एउटालाई दिनुपर्छ, दुईवटा अर्कोलाई रिसाएर चाहिँ ढिलो कि ढिलो आयो भनेर। माथि बसिरहेछ, त्यहाँबाट झेलिरहेछ। बसिरहेको छ यिनीहरू चाहिँ, त्यो पनि सेतो सेतो, तल मुनि चाहिँ कालो लाएर बसिरहेको छ। मैले जस्तै माथि सेतो किन सेतो लगाएको भनेर भन्दा टी लाग्छ यतिखेर। यिनीहरू गुम्बामा बसिरहेको छ यहाँ, लास्टै लास्टै खराब यिनीहरू चाहिँ नि। अब गुम्बामा गएपछि ढोक्नु त परिहाल्यो एक राम त।
मलाई पनि
ढोक्छ तेरो, तँलाई ढोक्छ। यसलाई मैले ढोक, खुट्टामा ढोक्नु रे, मैले ढोक्छ।
तेरो युट्युब फ्यामिलीहरूले नि ढोक्छ।
लानु त्यसलाई कहाँबाट ल्याएर भन्नु?
हाम्रो घरबाट।
ल्याइस तिमीहरूको घरमा चाहिँ फलेछ?
अँ, फलेको छ।
फल्ने हो फुल्ने हो, यो मैले बाटोबाट ल्याएर चाहिँ।
ल्याएर टाउकोमा हालिदिएँ नि।
थप एकछिन ल त्यसलाई के ल फुलको रेस्पेक्ट गर्न भाइ, भगवान्लाई दिन्छु पुरा नमाम।
उसलाई त
यहाँ राखिदिउँ भाइ, तेरो दाइ कति हिँड्यो त? यिनीहरूले फर्स्टचोटि फोन गर्दाखेरि म
घरमै थिएँ, मलाई थाहा छैन।
रानटारमै थिएँ त्यतिखेर, म हिँडेको घर रानटारबाट।
तँलाई अनि कस्तो छ, मैले रानटारमा छ भने खानेकुरा लिएँ भनेको थिइनँ।
पैसा दिनु पर्दैन, पैसा चाहिँ के यसले दिएछ, यसले दिएछ, यसले दिएछ। हजुर कस्तो पैसा दिइहाल्नु, माया चाहिँ छैन यार।
नबोल।
हक्कार्नेमा त ऊ हेर नबोल्ने।
नबोल, तेरो तँदेखि म काबु भयो अब त।
काबु चाहिँ नहो क्या भाइ, मदेखि चाहिँ।
काबु भयो भाइ।
ए भाइ त तिमीहरूले यो चाहिँ अस्तिदेखि हाम्रो प्लानिङ एक महिना अगाडिको हो, तर हामी चाहिँ 12 बजी मात्रै प्लानिङ भएको, आज जान्छौँ भनेर 12 बजी प्लानिङ भएर 12:30मा चाहिँ त्यहाँ रानटारबाट म घर गएर अनि 1 बजी यता उकालो चढेर अनि अहिले त 2 बजिसकिसक्यो।
अबको यात्रा साधुटार फेरि।
आज यहीँ माथितिर जाने खै यहाँ हालिदिने यहीँ यहाँ चाहिँ क्या यसलाई यहाँ चाहिँ दुई चुल्टी बाटेछौ गाजलुवा जाउँ ल गलेर यस्तो पनि पसिना।
अब चाहिँ ब्याग बोक्दै यत्रो।
बोक्छ।
बोक्दैन हौ।
यत्रो यहाँ आँखामा यहाँ के पसेर अघि ती आँखा रातो भएर।
म त फर्किन्छु नत्र भने भएको छैन।
लु लु गलेको बेलामा यो यहाँ टिकटक सिकटक पनि बनाइसकेको छ यहाँ, के भन्नु मैले।
बोक्दै है ब्याग चाहिँ, तँलाई नै पावर ब्याङ्क ल्याइदिन्छु।
यत्रो आम।
एउटा त ज्याकेट छ नि, दुईवटा छाता छन्, छाता ल्याइस्?
भरे तेरो टुप्पीबाट पसिना तुवाएर खान्छ पानीले।
के?
के?
त्यहाँदेखि त्यो माथि चाहिँ उति छैन।
पर्खिँदा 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 पर्खिँदा।
कति बेरको पर्खिँदा?
नगर हरामीहरू गएर पर्खिनु चाहिँ अहिले त पर्खिनु पर्छ नि त। तिमीहरूलाई अस्ति नै मैले भने यिनीहरूले नै प्लानिङ बिगाऱ्यो क्या, नत्र भए त हाम्रो छिटो छिटो हुन्थ्यो। म त बिहानै यसलाई त बिहानै भनेको मैले यसलाई थिएँ, तर यसले चाहिँ खै घनश्यामलाई भन न, आशिष सरलाई भन, यसको त्यस्तो छ क्या बेहोरा साथीहरू। अनि त्यही भएर यस्तो यसको फेरि 5 केजी भन्दा 6-7 केजी होला हौ।
हिँड्नु भने त्यही त छाता र पावर ब्याङ्कमा छ, अरू के छैन।
हेरौँ।
एउटा ज्याकेट छ, त्यो ज्याकेट नलाउनु कि होइन?
यसले त मलाई त बिजोग बनाएको जस्तो। हेरौँ है साथीहरू, यहाँ यसको ब्याग होइन, धेरै हाल्छ, धेरै कुराहरू हाल्छ यसले।
हाउ
हेर्नुहोस् यहाँ यस्तो नि हालेछ, अनि यस्तो हालेछ हो, अनि फोन सोन नि छ, जुत्ता सुत्ता नि रहेछ भित्रभित्र।
एउटा ज्याकेट त हो, एउटा लिपस्टिक त पनि होइन त्यता
आम्मा, पावर ब्याङ्क 5 केजीको पावर ब्याङ्क। अब के भन्नु मैले।
तँलाई नै ल्याइदिएको के यहीँ छोडिराखौँ न त त्यसो भने। ल ल ओ त्यहाँ मेरो फोन छ, चोर झर्छ।
ल
ओ यो अस्ति भर्खरै झऱ्यो। ल ल त्यहाँ लुगाइराख्दै भरे आउँदा चाहिँ हराउँदैन।
ल ल यहाँनिर को को हुनुहुन्छ यहाँनिर लानु, यहाँनिर राख्दैछु मैले, यहाँनिर राख्दैछु त्यहाँनिर। अब को कोले लानुहुन्छ यो बुद्ध भगवान्को ठ्याक्कै यो जलाउनेमा चाहिँ को को ल्याएर जलाएर पड्काइदिन्छ नि, ठुलो बबाल खालको बम खालको पड्किन्छ है। अब हामी चाहिँ यहाँबाट सरर गएर 10 किलोमिटर छ यहाँबाट स्याट्ट यहाँ पुग्ने। यो कुहिरे कुहिरे भएकोमा कुहिरोले गर्दा अलिकति यहाँनिर समस्या होला जस्तो छ, किन भन्दा भ्यू राम्रो आउँदैन कुहिरोले गर्दा। ल अहिले चाहिँ माथिबाट चाहिँ त्यो यो ज्याकेट खोलेर यता तल राखिदिएँ। अनि त्यस पछाडि यसमा चाहिँ यति धेरै पसिना आएर कि मैले चाहिँ यसलाई खोलेर कति पसिना आएछ त भनेर सरर देखाउनु लागेको है त। अब हेरौँ है कति पसिना आएछ हेर्नु ल। लास्टमा बेइज्जत हुन्छ मेरो पनि। अरे आम्मा नहोला जस्तो छ पसिना।
बडी चाहिँ देखाएको होला भाइ, त्यो सुँगुर जस्तो मासु मात्रै लागिराखेको छ।
मलाई भिएन भाइ देखि।
ए
लु हामी लागेको, अनि आधामा बिचमा चाहिँ यहाँ परतिर फेरि मैले धोएकै लुगा, यो नधोएर नहुने कस्तो पसिनाले छपछुप भइसक्यो त। ले ल बोक्नु यस्तो बेहोर्नु यिनीहरूको त यस्तो नि। ल यो चाहिँ बोक् त एकछिनको लागि
त्यो रिस उठ्ने
त्यो बेहोरा
कोही भन्दा कोही आउँदैन यहाँनिर।
सबै बोकाउनु भयो। यो चाहिँ यताबाट यस्तो हाल्नुपर्छ, के भन्छ होला अब। ओइ
आइज न अनि नजाने पनि पुग्ने भएन।
त्यो फोहोर हो, त्यो फोहोर खैनी त बेहोरा
मजाक गरेको
बोक्ने भने बोक, नबोक्ने नबोक। यहाँ क्यामेरा अलिकति अब हेर्छ नि त, त्यति चाहिँ 30 3 15 रुपियाँको चौचौ छ।
मलाई त मलाई
मसँग नि छ 20 रुपियाँ त,
ल किन
किन्ने, मलाई
म त किन्दिनँ है।
यो त 10 रुपियाँ 20 रुपियाँ घुम्नु आएको यार, 10-20मा घुम्छ घुम्छ त
किन्दै दिन्छ। त्यो नि धेरै भयो यार।
तेरो धेरै। अरे बाफ्रे 10-20मा ला ला पहिले बेहोरा यसको त 10 र 20 रुपियाँ पो लिएर दिनु पैसा।
ओइ पैसा लिएर गर्नु हुँदैन, जति भए पनि पैसा भनेको पैसा, म त यहाँ पो पुग्छु है।
ल ल एकछिन यतिकै समात त, अब म हेर्छु नि त अहिले। एकछिन एकछिन त्यति देखाएँ। ल
छ्या।
अब तैँले बोक्ने यो केटीको होइन, अनि केटीको टिका भएपछि त यसले दिइहाल्यो।
अँ
अब दिएपछि त एकछिन त देखाउनु पऱ्यो यस्तो। Bye bye.
छ्या।
ल यहाँ दोकानमा चाहिँ तिनवटा चौचौ खाइदिउँ खाइदिउँ लागिहाल्ने क्या बोजू हेरेमा आएपछि जहिले।
मान्छे पनि नलतेल किने है आज त।
बोजू तिनवटा चौचौ दिनु त। मैले यो 50 रुपियाँ मैले थपेको, यसको चाहिँ उ त्यो पर केटीको चाहिँ 15 रुपियाँ मात्रै हो है। अन्त बोजू तिनवटा चौचौ ल। अर्कोबाट छैन रम्फम भन्दा? अर्को चौचौ छैन भने नि करेन्ट।
करेन्ट
अँ हो, त्यो करेन्ट चाहिँ दिनु त, करेन्ट झ्यासै लागोस् न। यो त 5को चुइगम दिनु न,
यही 5 होइन 25 को दिन।
25को दिनु ल, चुइगम 25को दिनु ठ्याक्कै। ल यो पक्री त, ल एउटा खानु, एउटा तँलाई एउटा एउटा मात्रै खानु भाइ, एउटा मात्रै, एउटा 25को ल्याएर चाहिँ ल।
यसको बेहोरा त म त
बुकियो यी त होइन। ल नमस्ते गर्न
तँलाई नमस्ते
तँलाई रे, तपाईँले भन्, तपाईँले भन्, कस्तो तँलाई भन्छ, कस्तो इज्जत छैन कि यिनीहरूको त।
तैँले मलाई तपाईँ भन्न। को भाइ?
क्या दामी देख्दो रहेछ यो केटा कति ह्यान्डसम, कति कति ह्यान्डसम हेर्नुहोस् न, यहीँ देखिरहेछ नि यहाँ।
त भाइ
ओहो त्यहाँ देखेर ह्यान्डसम चाहिँ त्यहाँ देखेको है मैले चाहिँ। फेरि चौचौ किनेपछि राख्नु हुँदैन, फेरि यसलाई चाहिँ यसो मसाक मुसाक बनाइहाल्ने, चराचुर हानिहाल्नुपर्छ। हाम्रो सरले त अघि खान थालेछु के।
म पनि पेनी खेलेको होइन।
अब मैले रिस उठाएँ, यसले मलाई के गर्नु सक्दैन, यसले कहाँ गएर देखाउँछ यो रिस भने स्कुलको विद्यार्थीलाई देखाउन सक्छ है, त्यहाँ अलि सावधान विद्यार्थी। के ओहो माग्दा दिन्छ नि,
देख न
कुदिहाल्छु।
सेउ तेरो दिन्छ होला। यी सेउ यहाँ सेउ सेउ रहेछ, सेउको बोट
एउटा एउटा त हुन्न, एउटा एउटा धेरै
तेरो आफ्नो आफ्नो माग।
तैँले चिनेछस् माङ भनेको, तैँले चिनेको छ नि त। हामीले त कहाँ चिनेको छ त, हामीलाई नचिनेको मान्छेले कहाँ चिन्नु। तेरेको यहाँ स्याउ रहेछ, हेर्नु स्याउ हेर्दा खानु खानु मन लागिरहेको छ। यहाँ रहेछ स्याउको ठ्याक्क अलिअलि फलिरहेको रहेछ। यो चाहिँ मुस्ताङको स्याउ भन्थ्यो, खानु दिए भए चाहिँ अलि महँगै पर्थ्यो क्या, खानु दिए भए चाहिँ हुन्थ्यो। माग्न मागाइदिनु।
खोइ त हुनुहुन्न।
ऊ यहाँ माथिल्लोपट्टि छ त। आन्टी भाइ को छ घरमा? आउने आउने भाइ मात्रै रहेछ एकजना। आउने आउन, एउटा काम छ क्या।
मम्मीहरू कहाँ हुनुहुन्छ? के गर्नु?
छन् माया मा चिन्छौ तिमीले? यहाँ आउन। छन् भाइ यार, ढिलो भइसक्यो यार, टाढा जानुपर्ने। उ त्यो स्याउ एक दुईवटा खाउनु भाइ। मेरो त होइन, मम्मीको हो?
मम्मीको। मम्मी आउनु भएको थियो। यहाँ त एडिना।
अनि एक दुईवटा झारिदेऊ न नि, दुईवटा तिनवटा थ्री पिस मात्रै ओन्ली।
Only three piece.
Only three piece. कति धेरै छ? तिनवटा थ्री पिस मात्रै देऊ न नि।
म त सक्दिनँ त गर्नु।
जातो चढेर।
अबि डर लाग्छ मलाई त, रुखदेखि चढ्ने अबि।
भाइ केही गर्दैन, तिनवटा मात्रै खान्छु, तिनवटा थ्री पिस। ल त पक्रिनु, त्यो दिउ नि भाइलाई।
मैलाई पनि दिनु एउटा।
ल भाइलाई दिइसक्यो हामीले। अब भाइको त्यो ल पक्रि त, यो नि पक्रिन, तेरो के भाग्नु भाइलाई मागिसकेको अहिले आन्टी आयो भने चाहिँ भाग्नु पर्ने हुन्छ। देख्यो भने मान्छ ल पक्रिनु मजाले। यहाँ चिप्लोहरू छ अहिले लेकमा पुरै छापताप छापछाप्ती छ। यो भनेको चाहिँ स्याउ, तर अरू तल मुनि मुनिको सबै खाइसकेको छ, माथि माथि मात्रै।
उयो थिएँ उहाँ किम्बुको बोटमा उयो त
किम्बुको बोटबाट
छैन यहाँनिर म पक्रिदिन्छु।
भाइ यस्तो त उहिले त नि मैले यस्तो गरेर चढ्थेँ क्या।
बाहिर आउँछ।
आम्मामा, स्याउ त बबाल रहेछ साथीहरू। तिनवटा। पाँचवटा। Six piece. झर्न अप्ठ्यारो हुन्छ यहाँ। चढियो झारियो भाइ, धन्यवाद मेरो भाइ। हाम्रो नानी रहेछ नि यहाँनिर। के छ हौ नानी? मम्मी खै मम्मी? ऊ चाहिँ बोल्नु सक्दैन साथी मजाले, खालि बोली फुटेको रहेछ अहिलेसम्म। बबाल भयो। हिँड्ने जाउँ, आइज नि पानी खाएर ल है। यसलाई अब दिनु परिहाल्यो मागेपछि। ल टु पिस, टु पिस भने झन्डै टु पिस ल यार। ल कुन खाने त्यो? ठुल्ठुलो छ है माल, ठुल्ठुलो माल छ नि फेरि। फेरि एउटा मात्रै खान्छु, सानो खाएँ सानो।
सानो खानेको त।
हँ? ए त अहिलेसम्म झार्दाखेरि चाहिँ अलिक त्यो आन्टी आए चाहिँ लाने। यो एउटा ठुलो होइन। ए यो त खाएको परेछ, मैले बोटमै खाएँ नि एउटा। ल म चाहिँ एउटा मात्रै खान्छु ल। त्यो यिनीहरूको बेहोरा त नि कहाँबाट उल्टो भयो फेरि, यस्तो गरेर टार्ने है फेरि। चौचौ पुगिसक्यो मेरो चौचौ कसले पुग्यो? ए भन्छ चौचौ पुगेछ। यहाँ अब नखाइको गरेर हुँदैन नि त। झन् त भाइ मनकारी रहेछ यार। दुइटा हाम्रो पेनी लग्यो भने छवटा तिनवटा भनेको त छवटा ल्याइदिएँ मैले।
यो चाहिँ मात्रै मुस्ताङको, यो चाहिँ धेरै होइन, 80 लाखको हो। यो चाहिँ यसको बिरुवालाई मात्रै 1 करोड 50 लाख पर्छ क्या साथीहरू। त्यति महँगो हामीले अर्ग्यानिक माल खाँदैछौँ। यो चाहिँ फेरि मुस्ताङमा भएर हाम्रो गाउँतिर हुँदैन, यो चाहिँ लेकतिर मात्रै हुन्छ। त्यही भएर यो चाहिँ कम्तीमा पनि 3500देखि 4000 मिटर अग्लो ठाउँमा मात्रै हुन्छ है यो खालको स्याउ चाहिँ, मुस्ताङको स्याउ। ल हाम्रो चाउचाउ खानै पऱ्यो, अहिलेले मात्रै पुगेन। हेर उयो तैँले खाइस अलिकति।
खाए।
कस्तो यसले त खाइदिएछ मेरो,
मैले खा ल, मैले खा।
यसले खाइदिएछ। होस् होस्, यो नखाउँ।
कामी डाँडा फलेर जाँदैछु हौ। नवीन बाजे घर थाहा छ तपाईँलाई?
अघि रफ्तारमा हिँड्यो, यो चाहिँ बिस्तारै मुसा हिँडाइ, मुसा नि के भन्नु, कछुवा हिँडाइ। स्याउ त एउटा खाइसकेर फेरि चाउचाउ खायो अनि फेरि यो खानै पऱ्यो। अमिलो अमिलो रहेछ नि। के हिँड्नु पनि सकेन यिनीहरू त। अघि म त कति भने धेरै लागेन, मलाई त थोरै थोरै 20-25 मिनटमा लाग्यो। यिनीहरू त
दाँतै कुर्यो।
दुइटा ल्याइदिएको, दुइटाले दाँत कुर्यो भन्छ नि, के भन्नु। हाम्रो तलबाट ल्याएको झन्डै चोरेर, झन्डै चोरेर, मान्छे नभए चोरेरै ल्याउँथ्यो हामीले। अनि त्यो चाहिँ घर चाहिँ कहाँ भने यहाँ तल ऊ त्यो सबभन्दा माथि छ नि हरियो हरियो, सबभन्दा टपको, र रातोहरूदेखि टपको हो त्यो घर हो।
हुन्छ चिन्छ भाइ।
त्योभन्दा यता जङ्गलमा त्यो घर। दिमाग त नि कस्तो छ भनेर तँलाई के थाहा हो। कतिपयले लेक आएर घुमेर मात्रै जान्छ, तर लेक आएपछि यो नखाइ चाहिँ लेक आयो भन्ने नै त्यो महसुसै नहुने क्या। त्यो लेकमा गएर के गर्यो भन्दाखेरि लेकमा गएँ यत्रो बडा स्याउ खाएँ भन्ने एउटा हुनु पऱ्यो नि त केही न केही। लेकमा आयो जुगाले टोक्यो, लेकमा आयो पानी नपरेर अघि दुई यतातिर पानी नै छैन क्या।
धारा खाली खाली होइन।
कुन धाराको लागि बनाएको पानी नभएर होइन रिसले यहाँ त माटो पो छ त्यस्तो हुन्छ क्या। अहिले माथितिर पनि छ एउटा, त्यसमा झन् पानी नै छैन तर धारा चाहिँ बनाइदिइरहेको छ क्या। हिँडायो नि हिँडायो, कचुवा हिँडाले हुन्छ नि। आइया
त्यसको पाक खेजेको ज्याकेट झुन्ड नि।
ए ज्याकेट चाहिँ मेरो झुन्ड दिएको, तर बोकेर हिँड्ला जस्तो छैन। हेर्नु एउटा मैले पानी भनेको हेर्नु, नाला यत्रो छ, मिटर पनि छ यहाँ, तर पानी छैन हेर्नु ल। ए यता गरेन छैन, यता गरेन छैन, अब पानी नै छैन भनिदिउँ न, पानी नै छैन क्या, के भन्नु। प्यास लाग्यो भने मिनरल वाटर पिउनेछ भन्ने आनन्द, नत्र भए मर्छ, तिर्खाले नै मर्छ। यता आएपछि हरेक कुरा देख्न पाउँछ, जुका पनि देख्न पाउँछ भनेको एकछिन ल। यिनीहरूको यो खुट्टामा छ, ल निहाल त, हेर्नु हेर्नु खुट्टामा अर्को निहाल्ने पछाडि हो। खाइस् लेकमा घुम्न आउँछु, देखा देखा नि यता देखा न हातमा चाहिँ भनेको
यो भित्र पसेको एउटा चाहिँ
निकाल्नु ल। मैले भनेको नि तपाईँलाई त्यो चाहिँ हातमा देखा ल, यो नि यी जुका इङ्ग्लिसमा के भन्छ लिज भाइ, होला नभन्नु, होला हो नै भन्ने खालको हुनु पऱ्यो क्या, होला र हजुर।
ट्रेजर लिज, यसलाई के भन्छ? लिज नै होला,
यहाँ अलि छिटो छिटो हिँड्नुपर्छ, मलाई चाहिँ जुका लागेको छैन होइन, यहाँ लागिसकेपछि हेर्नु जुगाई लेकमा आउँदाखेरि हेर्नु खै देखा तिमी, ए जाठा नभन्नु त्यसलाई, त्यो माइला नि हुनसक्थ्यो नि, कान्छा नि हुनसक्थ्यो नि।
लिज नै होला। तेरो पनि छ त्यहाँ जाठा नै।
अझ जुकाहरू नि जेठा कान्छा माइला हुन्छ नि त, यसले त जाठा भनिदिरहेको क्या फेरि साथीहरू। यहाँ जुकाले अघि मैले भन्थेँ जुका कति धेरै पर्छ भनेर,
अहिलेसम्म मेरो गर्लफ्रेन्डले मलाई टोकेको छैन, यसले टोक्छ, यसलाई कुनै अधिकार छैन।
के अरे
मेरो गर्लफ्रेन्डले मलाई टोकेको छैन, यसले टोक्छ।
टोक्छ, टोकिसक्यो भाइ, कति ठाउँ टोकिसक्यो तेरो, पूजा नगर न।
ल त
निकाले भाग्यो, तँलाई घुम्नु आउँछस् लेकमा जुका। रफ्तार हिँड्न भने त यहाँ त खै देखा न, ऊ पछाडि छ, पछाडि।
कति ठुलो होइन यहाँ त नि।
छ्या खै के साह्रो चिप्लिँदो रहेछ। हेर्न जुगाई, यसलाई यतातिर छोडिदिउँ यार। हेर यहाँ दुईवटा छ, यहाँ एउटा, यहाँ एउटा, दुईवटा। मै आम्मामा, यो गाई बस्यो नि यहाँ, यहाँ लम्किँदैछ। के साह्रो जुगा हौ, स्पिडमा नहिँड्ने नि त। यहाँ भुइँभरि जुगै जुगा रहेछ। त्यही माथि गलेको बेलामा जुगा, त्यही माथि जङ्गलैभरि जुगै जुगा। मैले भन्थेँ नि त्यहाँ, यहाँ बाक्लो। ओ कालिज कालिज कालिज, आम्मा भागेन कस्तो।
यी कुन चाहिँ फुर्सदमा चाहिँ साह्रो जुगाको के अरे बच्चा जन्माएको है जुगाहरू।
जन्माहाल्यो जुगा, जुगाले भए कति जन्माउँछ जन्माउँछ नि। आम्मामा के साह्रो जुगा यसले फेरि यस्तो यो नि यो ब्याग बोक्नु दिएर यहाँ त लम्किरहेको छ यहाँ नै। त्यस पछाडि हेर्नु नि, आम्मा हेर्नु न, आम्मा हेत्तेरिका यहाँ हेर्नु भुइँभरि मै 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 कति धेरै जुगा हो यो। एकचोटि माथि गएर चाहिँ तेरो खुट्टा पनि छ भने यहाँ बिचमा हेर्नु न, यहाँ
टिप्दैन छिटो, उता आइसक्यो अर्को नि।
छिरे
कहाँ छ?
भुइँभरि जुगै जुगा छ नि। जुगा के साह्रो हिँड होइन, जुगा के साह्रो। माथि गएर एक ऱ्याम चाहिँ हेर्नुपर्ने बेला भइहाल्यो नि साथीहरू। यहाँ लागेको चाहिँ एकजना माथिको मान्छे आएर चाहिँ ठ्याक्क यहाँ छोडिदियो भने भोलि बिहानसम्ममा यिनीहरू यहाँको सबै जुकाले सबै सकाइन्छ र खुनै। अब हाम्रो पनि चरार गर्नु थालेछ खुट्टामा। अब माथि गएर एकैचोटि साट हान्नु गएर हेर्ने हो। यो को कराउँदैछ मान्ने माने के लभली लभली स्विट गर्लहरू छ कि के हो? अरे कोही पनि छैन त, के भनौँ म। हाम्रो साथीहरू चाहिँ माथि कति पहिला पनि हेरेको, अहिले पनि हेरिरहेछौँ। धोरपाटनमा जस्तो के यहाँ पनि अलिअलि चाहिँ त्यो अलिअलि फुलहरू छ धोरपाटनमा जस्तै पुरानो यतातिर फुलहरू सानसानो फुलहरू चाहिँ यो उपरतिर छ। माथितिर हेरौँ म, हेर्नु खुट्टा भुइँमै छ नि आँखा त।
भेटिहाल्यो भने मारिहाल्यो।
तँलाई नि पछि जुका बनाएर ठ्याक्कै त्यो मार्दा चाहिँ
त्यो भविष्यको कुरा भविष्यमा कुरा गर न।
ए भाइ, तँ त्यसो गऱ्यो भने चाहिँ के हुन्छ होला भविष्यमा? तँलाई लु भ्याकुले यसरी कच्याक्क यसरी चेक्दा कस्तो हुन्छ?
यो मासु त कति रिसाएको घरि बिहान।
के अरे के मलाई मसला बाटोमा नि, बाटोमा बाटोमा नि हजार यहाँ चर चर गर्न थालिसक्यो। हाम्रो लेखाली मान्छे चाहिँ घर घरमा हुँदैन, कता हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यतातिर पुरै आलुहरू, आलु रे आलु त अहिले सकिसक्यो, अहिले मुलाको लागि रेडी हो यो
आलु हान्दै गरेको देख्नुहोस्।
आलु चाहिँ। ए आलु खन्नु भएको छ
के हो यो यिनीहरूलाई हान्नु
ल, कसलाई?
यहाँ छ
दुई तिनजनालाई झिकिरहेको छु।
झिको न झिको।
यहाँ चाहिँ सबैजनाले आलु खन्दै हुनुहुन्छ। अनि यस पछाडि चाहिँ आलु खनिसकेर चाहिँ यहाँ चाहिँ मुला लाउनुहुन्छ कि। यता तलतिर कति धेरै जुका के
बहुत छ भाइ,
त्यो चराएर हो, धेरै चराएर
तल लानु नि, तल दुई चारवटा
हाम्रो गाउँमा चाहिँ तर यति धेरै त छैन हौ, यिनीहरूको खुट्टैभरि लागेर अहिले।
भाइहरूको रान्टार कहाँनिर
रान्टार हाम्रो ठ्याक्कै रान्टार घुमाउनु टार,
तल घुमाउनु टार।
ठ्याक्कै वडा अध्यक्षको चाहिँ भतिज मै हो।
ए सोमेको
ठ्याक्कै आलु पनि यति ठुल्ठुलो रहेछ है उहाँहरूको,
त्यही त, स्वर पनि झन्डै सोमे सोमेको जस्तो त बोलेको सुन्छु।
सेम सेम मिल्नु पऱ्यो नि त वंशाणुगत।
यो चाहिँ किन ठुल्ठुलो बनाइदिएको हौ यो परेको?
होइन यति धेरै ठुल्ठुलो छ है आम्मा।
यो ऊ बनाएको नि मुला टार बनाउने हावा खाँदैन नि, यो हावा छेट्ने फाल्ने कन्डिसन हो, कन्डिसन।
यो अग्लो चाहिँ ए अक्सिजन, तर यो
आलु कसरी मन अहिले कसरी छ तपाईँहरूकोमा?
हावा आलु त अहिले बिक्री नै भएको छैन
तर मनको चाहिँ कति छ
खै, यता त आएको छैन हौ तिमी।
यहाँ आएको छैन अरे यतातिर। तर हाम्रोतिर चाहिँ खनेर नि खाइसकिसक्यो सबैजनाले।
त्यही त नि, यो आलु देख्दा तपाईँहरूले
तर लेखमा त भर्खर हुँदैछ। तपाईँहरूकोमा कति मन चाहिँ रोप्छ हौ?
अस्ति हिउँदै फल्यो नि त यतातिर।
अँ हिउँदे त फल्यो।
अँ फले। तपाईँहरूकोमा कति मन रोप्छ एकचोटिमा?
रोपाइ त त्यस 7-8 मन।
7-8 मन? ए 7-8 मन रोप्नुहुन्छ अरे।
हजुर गाडी हिँड्दै गरेको कि यहाँ हिँड्दै
ए बुवा त चिनेको पो
आम्मामा काम त कसलाई
चिनेको जस्तो लाग्यो पोहोर हाम्रोमा
हो
बाबाको एक्जाम लेखेको बसेको होइन कि होइन?
पोहोर
रोसन बोसनहरूसँग ए हो त नि आन्टी, अन्त लामा झन्डै बिर्सेँ।
चिनजान भएछ आन्टीलाई।
हो कि हो कि जस्तो लाग्यो आन्टीलाई।
खाना पकाएर दिने आन्टीलाई यो केटीले बिर्सेछ।
आन्टी
बिर्स्यो सर्लक्कै पो त।
सरलाई यत्रो खाना पकाएर दिए मिठो मिठो,
यहाँसम्म आउनु।
पोहोर त्यस्तो मिठो मिठो अब पुखाको चपेटासँग खाएको, यो साल सर्लक्कै।
सरलाके बिर्सेछ एक वर्षमै चट्टै।
अचम्म छ हौ।
आन्टीले उल्टै चिनिसक्यो त, यसले चाहिँ उल्टै नचिनेर त्यसो नगर। खाने बेलामा चाहिँ खाने बेलामा खाइस खाइस अनि लास्टमा चाहिँ बिर्सेछ।
त म आलु त अनि खन्नु खन्नु लाग्ने खालको रहेछ नि,
आमा यत्रो ठुल्ठुलो रहेछ कति धेरै क्या आमामा।
आलु अलिअलि फलेको छ।
उसिनेर खाउ खाउ लाग्ने नि आलु नि।
लेकमा बसेपछि फेरि आलु चाहिँ भनेको मेन हो। मलाई चाहिँ एकदमै धेरै मनपर्छ आलु चाहिँ। लु लाग्यो मङ्गलहरू, हिँडे ढिलो भइसक्यो, माथि जानुपर्ने।
एकछिन बस्न हौ, 2 मिनट।
आमामा आलु निकालेर यता पनि लाइक उनीहरूले यता पनि खन्नुहुन्छ, खनेर यता पनि मुला रोप्नुहुन्छ क्या। मुला पनि बढी धेरै 8 मन भनेको धेरै नै हो कि रोपेको भनेको। यतातिर प्रायः अरू मान्छेहरूले पनि कति धेरै रोप्नुहुन्छ हुन्छ आलु मात्रै त। लेकमा त प्रायः त आलु हुन्छ अनि मुला हुन्छ। मुला पनि हेर्न यति धेरै रोप्नु भएको छ कि यो साइडतिर सबै मुला, यता पनि मुला। मुला बेचेर उहाँहरूले चाहिँ जीवन निर्वाह गर्नुहुन्छ क्या यताको मान्छेहरूले प्रायः चाहिँ सबै मुलै मुला। हेर्नु यो छ्याल छ नि सबै यहाँदेखि यता परसम्मै मुला चाहिँ, यता पनि यो सबै टारको मुला ऊ पर देख्ने यो ठाउँको छ नि यहाँ पनि सबै मुलै मुला क्या। लेकको मान्छेहरू हराउँछ कहाँ, यसरी बारी बारी हराउनुहुन्छ। हेर्नु फला यस्तो छ, च्याप्प परेको नि। यता त फलेछ, लेखाली मान्छेले चोरेर लानु भएन, एक दुईवटा दिए भए चाहिँ आनन्द हुन्थ्यो, खाँदै खाँदै हिँड्नु चाहिँ मजा आउँथ्यो नि त यार। सो फाइनली हामी चाहिँ साँच्चीकै पक्कासँगले अहिले चाहिँ हामी सातवटा आइसक्यौँ। यहाँ हुनुहुन्छ, यहाँ छ सातवटा। अब चाहिँ हामी यसलाई यतातिर राखिदिउँ, भालुलाई यिनी यतातिर राखिदिउँ, यसलाई पनि एकछिन यसको देखाउँ।
यहाँ बाहिरबाट
ल ल
This one.
One
तर यसले डेन्जर खाएछ है।
आमामा
सानो हेर्न कस्तो खाएको, अब चिराएको थियो क्या मलाई।
अर्को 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 नेक्स्ट छेको निकाल्नु, अर्को म निकाल्नु पर्ने त पालो पिलो। कति कतिवटा पसेछ त जुका। अर्को खोल्न हे तेरो कति ढिलो खोलेको नि। सातवटा अरे न
के त सुरुवाल हो र फ्याट्टै खोल्नु
सुरुवाल होइन नि भाइ, छिटो चरेर गर्नु थाल्छ मलाई पसेन क्या तेरो।
कस्तो हौ। नो नो यहाँनिर पसेन होइन, यहाँ मात्रै मैले खाएको।
ल मेरो टर्न अब चाहिँ यहाँ छ ट्याक्कसँगले
But here is one.
देखिने यत्तेरिका यार खोल्नु पऱ्यो नि, नखोलिकन नदेख्ने फेरि। ला ओ मम्मीको मचा हालेपछि त बिर्सेछ।
छ्या त होइन,
छ्या मम्मी हेर्न जुका 2 पिस रहेछ जुका, हेर्न यत्रो बढिया बढिया जुका क्या, सिरिङ सिरिङ लाग्दै दुईवटा रहेछ मेरो। अर्कोमा ल अर्कोमा कस्तो छ है, अर्कोमा नि हेरौँ।
कस्तो हालेको एउटा त है।
मम्मी त्यो त त्यसलाई अब व्यवस्था हान्नुपर्छ त्यसको,
खोर्सानी लगाइदिनुहोस् नि एउटा
तेरो त्यसको पनि जिन्दगी हो नगर्नु।
चाकमा, चाकमा यति धेरै खाइसक्यो त है, यत्रो आमामा
के मारे चाकमा नमन त्यसको। मेरो यार आधा लिटर खुनै खाइदिला जस्तो छ यहाँ। अर्को छ यहाँ, कहाँ गएँ आमा हेर्नु है, यहाँ रहेछ एउटा, यहाँ रहेछ एउटा। बर्खामा घुम्नु आउनु गाह्रै छ क्या। हेर्नु यहाँ आम्मामा जुका त कति हो कति। मेरो चारवटा यहाँ छ जुका, कहाँ हरायो फेरि यहाँ छ यहाँ। यी म्याकुरीहरूले खाएर सत्यनाश बनायो नि हौ साथीहरू नि। मैले चाहिँ झुकलमा उल्टो कटु लगाएको पत्तै भएन भन्दा चाहिँ त्यो हतार हतारमा लगाएको मम्मीको मचा लगाएर चाहिँ थाहै भएन कि मलाई साथीहरू। तर केटा भयो नि केटी भयो नि मचा त मचा हुन्छ हो, जे जस्तो भए पनि। हेर्नुहोस् न मचा तपाईँलाई थाहा छ नगर्नु त्यसलाई चाहिँ यत्रो यत्रो हेर्नु, यत्रो यत्रो बनाइदिनु नि।
सक्यो।
अरू पनि छ कि भित्र?
कस्तो बसेर खिचेको फोटो पनि साथमा राखेर
आइयाउ के छ यहाँनिर टोकेर मच्चमै भइसक्यो यहाँ। अब यिनीहरूलाई मार्नु पनि यतिकै छोड्नुपर्छ, यिनीहरूले अर्को उत्पादन गरेर अर्कोलाई पनि हामीलाई मात्रै खारो हुन्छ, त्यो अर्कोलाई पनि खुवाउनुपर्छ, यतिकै छोडिदिउँ यसलाई। रिस उठ्ने कि अब ऊ त्यसको टर्न छ, ऊ त्यसको खै यो त ढिलो ढिलो आएर
एकचोटि खाएपछि 6 इयर्स खानु पर्ने रहेछ त अब
उता पछाडि खाइ एक खुनाइछ।
कहाँ यहाँ त्यो त खाएको थियो, लु तेरो खोल।
मारिस
मारे छैन, उयो छोडिदिएको छु, खोल खुट्टा ऊ त्यहाँ पर
कहाँ चाहिँ छ?
खुट्टाभित्र।
त्यो चाहिँ खोल्न खोल्ने
छैन होला मेरो त।
छैन, अर्को खोल।
उतानिर रहेछ नि यहाँ न।
कहाँ हो?
यहाँ रहेछ नि कस्तो तर्यो कि अर्कोमा छैन सानो।
ओइ, छ रहेछ नि यहाँ।
तर त्यो सबैले खानु भने चाहिँ कति खान्थ्यो नि अहिलेसम्म।
आम्मा, ठिक नि यहाँ नसकेकन नगर। मैले दिएको फुल हेर्नुहोस्, हेर्नुहोस् फ्यान, अघि मैले दिएको फुल ल यहाँ ल।
ओइ, जुका छ अन्त यार, ऊ जुका चाहिँ फ्याँक्नु त नि उता।
कस्तो रहेछ त्यो बिउरा झन्, ल ल कस्तो बिउरा
उयो जाउँ क्या भित्र लड्यो भने त फेरि
मजा आउँछ नि। अब जुत्ता सुत्ता कस्तो दिमाग के
त्यो के भन्छ नि एउटा गीत हो,
के एउटा गीत
पन्छी बनी उड्ती फेरि भन्छ कुद्दाखेरि
भर्खर लोडेर रहेछ।
पन्छी बनी उड्ती
ट्याम्पै लड्छ।
मस्त गगन में नाच्नु जानु होइन माथि?
मैं आधार हूँ तु तेरे में बकान में टुडुङ टुडुङ टुडुङ।
अब नाच्नु जानु नजानु माथि?
ए ऊ माथि नि मान्छेहरू काम गर्दै हुँदो रहेछ, म देखाउँछु ल माथिको मान्छेहरूलाई। यहाँ माथि काम गर्दै हुँदो रहेछ। ओइ नगर न, मर्लास तिमीलाई।
अब यिनीहरूले त मम्मीको साँच्चीकै मच्चा लाएर आएको रहेछ।
के रे के हुन्छ त नि, मम्मी भयो नि पापा भयो नि, त्यो उ त्यो भएछ क्या, त्यो बिर्सिएर क्या।
मम्मीको मच्चा।
एकछिन यसलाई देखाउन, हेर्नु
एउटा सर्ट त हान्नु न। वा ओइ
मर्लास मर्लास।
कति गयो यहाँ त।
चिसो छ पानी, चिसो छ, यस्तो चिसो पानीमा हिँडिरहेको छ। मलाई फेरि प्राय कुकुरहरूले चाहिँ मलाई पछि गर्छ क्या साथीहरू, हेर्नु ल नगर्न यो छ्या कस्तो रहेछ। ओए भाइ कहाँ यहाँ त कता मलाई देखेर आउनु भयो हजुर?
कता कता
हेर्नुहोस् नि, हेर्नु आमामा रखेछ आमा।
रखेसके ल र कता कुन धामको हो भन्नु?
कुन धामको हजुर, कुन धामको लाउनु भयो हजुर? मलाई पनि ल्याइदिनु भएको छ के अकेला? हेर्नुहोस् न आमा, यहाँ रखेछ कि हाल्नु भएको रहेछ, च्याट्ट चिरी च्याट्ट परेको रखे रेड कलरको। मलाई देख्नुलाई त कुदेर आएछ। ओ यहाँ आउनुहोस् न, आउनुहोस् न, यहाँ आउनुहोस् न। हजुर चाहिँ कता लड्की खोज्नु जानुभएको? जानुहोस् जानुहोस्, यहाँ लड्की खोज्नु भएको अचम्म छ क्या कुकुर हेर्दा मलाई देख्दा चाहिँ आइपुगिहाल्छ क्या।
पुगे।
मलाई आज यिनीहरूलाई त त्यति साह्रो खाएन, तर मलाई यति धेरै खायो कि हेर्नु ल, खुनै मात्रै यत्रो बगेर गयो। हेर्नु ल, हेर्नु न आमा, यत्रो बगेर गयो खुन। साथीहरू यस्तो चाहिँ खाएको छैन लेकमा तपाईँहरूलाई चाहिँ। हामी चाहिँ यता यो ठाउँमा छिर्न आँटेको, तर चिप्लो छ नि केटा,
चिप्लो छ त, उता भित्रभित्र गइस् भने गहिरो पनि छ।
पहिरो पनि छ। त्यसो भने यस्तो सुर्काउनु पऱ्यो नि त्यो त, यसरी नसुर्काए त नहुने भयो यहाँ। तर फोहोर पानी हो नि भाइ यो त, यो चाहिँ बडै धेरै फोहोर पानी हो।
के अरे बलबहादुर सरले पौडी खेलेको कस्तो याद छ मलाई।
कहिले कहिले हो
बलबहादुर सरले पौडी खेल्नु पहिला एकचोटि मान्छे यहाँनिर डुब्दाखेरि
मान्छे सासूहरू पापा सासूलाई बस्छ
मान्छे डुब्दाखेरि को डुबेको थियो र?
माथिको त्यो अनुजाको के भन्नु साथी
के
अहिले बेला ए बाटो
यहाँनिर अरू आएर चाहिँ कोही पनि यहाँ आएर चाहिँ यसरी पानीमा पसेको थिएन होला, तर हामी पस्यौँ। ल ल ल ल भिडियो गर्दा त्यति राखेर त्यति भिडियो छ है भन्नुमा चाहिँ।
फेरि यता गइस् भने चाहिँ फेरि चिप्लो छ। मेरो हात आयो तर
साथीहरू म चाहिँ यहाँनिर अब यस्तो यो सुर्काएर जानुपर्ने छ। यता पर पर कति कति गहिरो छ त, ए यहाँ अलिक गहिरो रहेछ।
ओ नानी
यस्तो त यस्तो
ए त सिधा चाहिँ गर, त्यसो नगर, यस्तो सिधा मात्रै गर न, यस्तो सिधा
फोन गर्छु
किन हो?
युट्युबमा सिधा मात्रै हुन्छ नि त। ल हेर्नुहोस् यहाँ चाहिँ यति यति गहिरो रहेछ पुरा, तल चाहिँ लेदै लेदो छ क्या पुरा। आमामामा चिसो ठन्डक ठन्डक महसुस भएर हाम्रो यतातिर यो चाहिँ भ्यू देखाउनु, यो चाहिँ यता चाहिँ
ओ हेर्न भन्दाले तेरो
ओइ मास ओइ
अन्डा के छ हेर्नुहोस्।
के आएको छ?
आमामामा हो, यहाँ त उतो रहेछ, के रहेछ भन्दाखेरि भेगुताको बच्चाहरू पुरा मुनि त सुलुलुलुलुलुलुलु यस्तो हान्यो हान्थ्यो
मेबी क्र्याप्स। एकचोटि हान्दै त डाइभ
भन्दैन।
लडिस् भने चाहिँ म जाँदिन्छु नि अहिले फेरि।
ल ल ल योभन्दा धेरै नजाउँ भाइ केटा, के मर्ने रहेछ यहाँ त। यता पर चाहिँ उपर धेरै गहिरो छ।
मारौँ।
हामी चाहिँ कम्तीमा पनि दुई बाँस चाहिँ चोर्लो पनि डुब्छ, तर यो साइडमा चाहिँ खासै मान्छे डुब्दैन है। त्यही भएर हामी यता यता छेउछेउमा मात्रै अलि माथितिर जानु पऱ्यो। यो चाहिँ नि त्यो त ल्यातिर
अनि चिम्सी किन
सिम जस्तो लाउनु। हेर्नुहोस् त कोही हुनुहुन्छ त यसरी लगाएर हिँड्ने?
ललित गुरुङ भइहालेछ रे।
चप यहाँ न हजुरहरू कोही पनि आउनु भएको छ भने चाहिँ यहाँ न
ललित होइन, यसको नाम आजदेखि ललिता हो, ललिता
तैँले मजा आउँछ ललिता चाहिँ हजुर हाई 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 यस्तो
ललिता। एकछिन त ललितालाई फुल पनि हालिदिइहालेछ।
अलि रेडवाला चाहिँ ल्याउनु पर्ने त्यतिर।
रेडवालाले छैन
छ्या, त्यो त पहेँलोवाला त गु जस्तो भयो। गु कलर भन्दा
क्या त्यस्तो घिनलाग्दो कुरा नभनाउ यार।
कलर चाहिँ हो किन भन्नु दाजु?
होइन कति पहिलो हुन्छ त अनि?
कति पहिलो हुन्छ भन्न त आफै। यसले त यो नभन्नु त्यस्तो त कस्तो।
यसले साह्रै भनेको घनश्याम यहाँ अलिकति ल्याइदियो।
घनश्याम जसलाई भर्दै त कुन कलरको, कुन कलरको देखाउ।
राम्रो देख्नु नि।
घनश्याम, घनश्याम, अहिलेको त्यो प्लास्टिकमा ल्याएर पनि कुन कलरको हुन्छ त्यसलाई देखाउ।
के अरे?
कुन कलरको त देखाउ मलाई। त्यो हौ।
के?
त्यो भनेको। मैले भने नि साधुटारमा चाहिँ यहाँनिर काम गर्दै हुन्छ पुरै। अघि मैले भने नि यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि मुलाहरू रोपिँदैछ भनेको। यहाँ चाहिँ आलु खनेर मुला रोप्दै हुन्छ यहाँ सबैजना बसेर।
अन्त सबैजना बसेर भन्दा पनि उठेर पो दिइराखेको छु त भाइ।
उठी उठी के उल्टो बोल्छ? अब बसेर भनेको मतलब चाहिँ अब काम चाहिँ खतरै गर्नु हुँदो रहेछ भन्नु खोजेको कि। कति मन रोप्नु भएको थियो यहाँनिर?
यहाँ 2-3 मन रोपेको थियौँ, 60-70 मन फल्यो त।
2-3 मन रोपेको थियो, 60-70 मन भनेपछि लेकमा त बस्नु त म पनि आउनुपर्छ कि हो?
हुन्छ, आउँदा भयो नि।
खतरा। कतिजना भन्दाखेरि 1, 2, 3, 4, 5, 6जना हुँदो रहेछ दिनभरिमा। यो सबै एक टार दिनभरिमा सक्नुहुन्छ तपाईँहरूले?
हजुर, एक दुई टार त सकिन्छ।
तलबाट गर्दै ल्याउनु भएको रहेछ आन्टीहरूले, होइन होला है? खतरै काम गर्नु हुँदो रहेछ। लेखाली मान्छे कहाँ हराउँछ कहाँ हराउँछ भनेको त यतातिर पो लुकिएर बसिराख्नु हुँदो रहेछ कि, लुकेर काम गर्नु हुँदो रहेछ। नलुक्यो नि यता घरमा चाहिँ हामी फेरि चाबी हुन्छ, ताल्चा मात्रै घरमा त, अनि एकैचोटि बेलुका मात्रै के। कति धेरै मेहनती, मेहनत चाहिँ नगरिकन हुँदैन भन्छ, तर मेहनत चाहिँ लेखाली मान्छेको चाहिँ मेहनत म मान्छु म। हामीले चाहिँ सेटअपको लागि चाहिँ ठाउँ हेर्दै थियौँ कि कता राखौँ त सिरेर स्पिडमा बनाउनको लागि भनेर चाहिँ हामीले यो सेटअप बनाउँदै थियौँ। अनि यो चाहिँ अर्को अर्कोले नि माथिभित्रबाट
के चाहिँ अर्को दियो भने? What are you teaching me, bro?
कहाँ अड्क्यो फेरि
हँ?
यो?
त्यस्तो गर्ने हो नि त भाइ।
ए लु लु लु, त्यो निकाल्नु त्यहाँ चल्छ, यहाँ अड्काउने।
सेन्स
यो पछि निकाल्न, यो यहाँनिर खुन्द्रुङमा छ यहाँ। हामीले चाहिँ हाम्रो सरको लिएर आएको अस्ति ए भाइ त्यत्रै होला त्यो।
यसको लामो चाहिँ खै अनि? होइन, यसको माथि अर्को लाउने पनि थियो क्या, ल्याइनस् तिम्रो, तँलाई दिएन यसको अर्को माथि जोडेर अझ लामो बनाउने पनि छ क्या त्यो।
के? छैन त्यो ल्याएन, म दिनँ। यो चाहिँ के को फेरि? यो चाहिँ के को?
के को के?
छडी यहाँ लगा ल, यहाँ हाल्नु पर्ने हुन्छ यो चाहिँ। तल झऱ्यो एउटा। तेरो यहाँ आएको रहेछ यहाँ। त्यसले त यहाँ आएको रहेछ, यहाँको निक्लेछ नि त यहाँ। यता लगा न।
Like that?
हो, ठ्याक्कै बढाएर यसलाई सब यहाँ पर लानुपर्छ। उहाँ आन्टीहरूले पनि काम गर्दै हो, त्यहाँदेखि तल सेटअप हानिदिने हो। सर कुहिरहेको भने चाहिँ बवाल हुन्थ्यो कि, त्यही भएर। उता चरपटा अर्डर गर्दै गऱ्यो है। ल एकछिन यहाँ राखिदिउँ है। यहाँबाट चाहिँ ट्याक्कै तलको भ्यू। हामीले चाहिँ कहाँ क्यामेरा राखेछौँ भन्दाखेरि स्ट्यान्ड सिस्ट्यान्ड लगाएर ट्याक्क हामीले चाहिँ अर्को फोनलाई चाहिँ यहाँतिर राखेछौँ। यसले चाहिँ सट्ट यहाँको परको भ्यूहरू देखाउँदैछ। यो स्याट्ट परेर च्याट्ट लगाएर यहाँ चाहिँ आन्टीहरू चाहिँ काम गरेर आज सकेर छुट्टी छुट्टी भइसकेको छ। यो सिन हेरिदिउँ ल।
साधुटारमा आएपछि यो भ्यू नखिचिकन हुँदैन। अगाडि त फेरि काम गर्ने मान्छे नै हुनुहुन्छ क्या फेरि। यहाँ त फेरि आलु खन्ने हुनुहुँदो रहेछ। यस पछाडि के गर्ने आन्टीहरू भनेको यहाँ त भाइ आलु खनेर यहाँ चाहिँ मुला लाउनुपर्छ। कति मन मुला भनेको 150 मन मुला चाहिँ लाउनु पर्नेछ मेरो भाइ भनेर भन्यो नि। म साधुटारको भ्यू त आज यस्तो बवाल गरेर सर।
ल भ्यू हेरेर चाहिँ के कस्तो लाग्यो भनेर प्रतिक्रिया त्यहाँ दिनु होला साथीहरू। अहिले चाहिँ मैले यो स्ट्यान्ड ठुलो स्ट्यान्ड रहेछ नि त, अनि यसबाट मैले हानेर हिँडिरहेछु कि यस्तो यहाँ सबै सानो सानो केटाकेटी म देखाउँछु नि यहाँलाई। यो चाहिँ हाम्रो सबैभन्दा सानो केटाकेटी हो। यसलाई चाहिँ यसरी देखायो भने साह्रै सानो देख्छ। यो पनि एकदमै सानो हो। म चाहिँ एकदमै अलिक ठुलो छु, म चाहिँ हेम्बो अलिक ठुलो खालको छु। यहाँ चाहिँ डगर्स भइरहेको छ ल। यसको चाहिँ सिनै कडा छैन ल। हेर्दा भाइ, यता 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 भागिहाल्यो। कस्तो फडा रहेछ यो त, भागुते रहेछ क्या, भागुते। के भन्छ क्यामेरा भन्नु सक्नुहुन्छ तपाईँहरू।
पाँचवटा बाइक खाली खाली छ, जाउँ न भन्ज्याङ तिनीहरूसँग हेरेर।
के रे? यहाँ पनि यहाँ
अनि कि त्यो पाँचवटा बाइक खाली रहेछ होइन, भन्ज्याङ जाउँ न हौ, भोक लाग्यो मोमो खानु।
भन्ज्याङ चौतारी। हामी चाहिँ भन्ज्याङ सन्ज्याङ जाउँ भन्छ, तर भन्ज्याङ जानको लागि हामीलाई निकै नै टाइम लाग्छ।
त्यही भएर उ त्यहाँ बाइक खाली खाली छ, त्यो
लु त्यो उयो तल एउटा सिन चाहिँ भनेको चाहिँ यतातिर हामीले सबै देखाउनु पर्ने हुन्छ। त्यस पछाडि ऊ तल त्यो
छ। हेर्न अहिले स्ट्यान्डको कभर बुगा छ।
के
लिङ्दे हुन्छ होइन,
को लिङ्दे लिङ्दे भनेको चाहिँ हावा गफ
सिङ्गल छ
गर्लफ्रेन्ड केटा।
त्यहाँ हाल्नु त त्यो लिङ्दे सिङ्दे जसो लिङ्दे
ललित। मेरो ब्याग पक्रिँदा यार, म ज्याकेट लगाउँछु, जाडो भयो क्या
यार यार तेरो यार म यार हो।
भाइ, यार भाइ, मेरो भाइ, ए होइन दाजु, सरी दाजु, खुसी ह्याप्पी
कहाँ काम लगाउँदा त यसले त नि के के दाजु भन्नुहुन्छ के भन्नुहुन्छ, काम लगाइहाल्छ यसले त। फेरि दाइ भने चाहिँ मलाई पनि फेरि मनपर्ने कि, अनि त्यसपछि हेर्नु लगाएको नि बडा बिचरा।
अहिले फेरि मैले
कस्तो देख्यो है,
एकचोटि भनिदिनुहोस्, यहाँ भनिदिनुहोस् त हजुरलाई कस्तो लागिरहेछ यो लगाएर चाहिँ?
एकदम तातो तातो होइन, राम्रो राम्रो। ओ त्यो स्याउको रुखमा त
अरे कहना क्या चाहते हो?
हाम्रो चाहिँ साधुटारको गएको छैन, आउनु पर्ने हुन्छ साथीहरू। अहिले चाहिँ एकदमै कति धेरै, एकदमै त के एकदमै भन्नु, कति धेरै हरियाली भइसकेको छ क्या। हेर्नु यहाँ कस्तो कसको बाइक पनि ट्याक्कसँग यहाँ बाइक सर परेको बाइक दामी छ है, दामी दामी दामी। यो चाहिँ अलिकति एक्सपेन्सिभ खालको हो कि, त्यो अलि पेट्रोलहरू चाहिँ अलिक कम खान्छ भनौँ न। यो चाहिँ झन्डै सुजुकीको रहेछ, यो चाहिँ दामी छ है, झन् दामी चाहिँ यो रहेछ। ऊ तल सरहरूको एक राम हान्नु पाए त मजा आउँथ्यो होला।
नाङ्ग्यौ
होन्डाको बुलेट, रोयल इनफिल्डको बुलेट, सपना त छ तर पुरा चाहिँ हुँदैन होला है। त्यहाँदेखि यहाँ पनि चाहिँ हाम्रो साधुटार भनेको चाहिँ अनि प्रायः जस्तो मान्छेहरू आउँछ, उ यहाँ फुर्किनी खिच्दैछ। ओइ त्यो मान्छेहरूलाई भन्न त
एकछिन आउस् न, उता जाँदा म यो दामी घर निकाल्नु
सिङ्गल सिङ्गल निकाली यस्तो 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 नराम्रो घरलाई दामी भन्दैछ यसले।
होइन प्लिज यार, भरे मेरो
यस्तो यस्तो के अरे
तैँले मलाई पुड्की भनेको आइज आइज नाकु आइज आइज आइज, त्यही भुइँमा त्यही भुइँमा त्यही भुइँमा जाने।
ल हेर्दा गफ छ, तेरो गफ छ, दादाहरूसँग गफ लाउँदो रहेछ साथीहरू। मै हेर्नु यहाँ हाम्रो साथी त्यहाँ। हामी चाहिँ अब घरतिर निक्ल्यौँ, त्यसमा चाहिँ स्ट्यान्ड हजुरले लगाइदिनु हुनुहुन्छ। रिसमा किन
भोक लागेको छ
जस्तो भोक भोक जति भोक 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 गर्न छ्या छ्या
अस्ति स्ट्यान्ड बोक्नु लाग्यो खाजा किन्दैछु भनेको थियो, अनि अहिले चाहिँ केही पनि उयो अर्को
के अरे स्ट्यान्ड तलबाट ल्याउने को भन्ने कुरा त अरूले पनि देखिरहेको छ, हाल्थ्यो। लु त्यहाँ लगा
ल मेरो ब्याग बोकिदियो।
ब्याग जानु पर त्यो भन्ज्याङ जाँदा ब्याग बोकेर हिँड्छ कस्तो यार।
त्यो बेलामा म आफै बोक्छु नि त,
अहिले चाहिँ कस्तो दामी भइरहेको थियो कि
कस्तो मजाले उक्रियो नि।
हाम्रो सिरियल हेर्ने सर सिरियलै हेरेको छ अघिदेखि।
तेरो बाहिर नबोले के को अहिले
होइन है, हो कि भन्छ यहाँ घुम्न आएको सिरियल हेर्न आएको म त अचम्म लागेर क्या।
हो भनेको बापत के किनिदिन्छ
तँलाई अब
त खुसी हुनुहोस् भने मैले हो भनिदिएँ,
म खुसी हुँ
त खुसी हुनुहोस् भने मैले हो भनिदिएँ।
हो भन्दैन, हो नै कुरा के को हो भन्नुपर्छ त।
हो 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 हो।
यो हालिदिउँ न अब स्ट्यान्ड चाहिँ।
म त यो तल पो आएर बसेँ।
आन्टी पैसा झरिरहेको रहेछ यहाँ 20 रुपिस किन
खै भुइँमा राख्नु न, भुइँमा।
भाइ एकजना दिनुपर्छ। भुइँमा कहाँ जहाँ पाए त पैसा भन्ने कुरा जहाँ पाए त फाल्नु हुँदैन। एकजनालाई जसलाई भेट्यो त्यसलाई दिनुपर्छ हामीले।
चोरोटो भन्दैन आन्टी यिनीहरूले।
अब आन्टीलाई लिनु भनेको भुइँमा राख्नु भन्छ, भुइँमा कहाँ पैसा पैसा भन्नु लत्ताएर फाल्ने कुरा होइन नि साथीहरू।
ठिकै ठिकै नि लत्याएर अरे नानी नानी
ए तँले के भन्दैछ अघि भन् त? तैँले सिरियल हेर्छौ भने त के के किनिस् भने होइन, 20 रुपियाँको तँलाई मिठाई किनिदिनु नि त। यो 20 रुपियाँको
त्यो भेटेको पैसाले चाहिँ किनिदिन्छु भनेको। ल ल ल उयो किन्छु नि त म, त्यो
कस्तो बियो के 20को हुनु पऱ्यो नि, तर 20 भन्दा धेरैको हुँदैन नि फेरि।
त्यत्रो हुन्छ नि हौ, एप्पलहरू यो म्याङ्गोहरू भएको दिएको पनि थियो नि, आइस पप आइस पप किन्छु ल त।
यसको चारवटा आउँछ।
5 रुपियाँ आउँदैन।
ए सायद नि कस्तो थाहा पनि छ, 5 एउटा आउँछ, त्यहाँ चारवटा यसको किनिदिनु पर्ने। आन्टीले कस्तो रेस्पेक्ट भन्ने कुरा हुन्छ, पैसा भन्ने रेस्पेक्ट भुइँमा फालिदिनु रे हौ।
How much भने होइन, अनि त्यस पछाडि त धेरै भए चाहिँ लिन्थ्यो होला होइन, 20 भनेर चाहिँ पुरा
How much अनि भुइँमा
कसले चाहिँ आउनु
त्यहीँ राखिदिनु न।
त्यो आन्टीले।
त्यो आन्टीले How much रे
म इङ्ग्लिस बोल्यो।
सुनेन दुई तिनचोटि how much भने।
दुईचोटि भने नि यहाँ 20 रुपिस भन्ने।
त्यो सानो सानो बेग्नी छ त्यो त।
अनि बेगुन ए बहिनी तँ नि बच्चामा सानै थिइस् नि, अब ठुलो भइस् नि त, त्यस्तै हो नि त्यहाँदेखि अब पछि ठुल्ठुलो हुन्छ। आमा मुलाबारी कस्तो मुला त क्या दामी बनाएको छ मुला, हेर्नु कस्तै छ त बेहोरा हेर्न।
म गरिदिन्छु, म बाटो देखाउँछु सर।
देख्नु मान्छे छैन ल।
यो मकै खोइ
हेर्नु न, अब कसैले कसैले यसरी साथीहरू केटी साथीहरू लगेर हिँडेछ भने चाहिँ यही बेफाइदा हुन्छ क्या। हेर बजारमा तिर यस्तो बोकिहिँड्नु पर्छ यार साथीहरू यार। अब बजार नि जाउँ के
केटाहरूले पनि बोकेर हिँड्छ नि झुन्डाएर भोइस चाहिँ
के अरे त्यस्तो जस्तै साइडमा यस्तै नि हिँड्दा हो यस्तो साइड होला।
छोड्न
तर यो चाहिँ केटाहरूको भनेको त फाल्टै देख्छ नि त केटा, यो त भनेको केटीको भएको फिक्स केटीको
यस्तै बोकेर हिँड्छ केटाहरूले पनि साँच्चै कता अर्को खालको यस्तै चाहिँ होइन, तर अर्को अर्कै परेको
त भिर्नेवाला हो नि त।
त्यस्तै होइन, यस्तै बोक्ने खालको यस्तै यस्तै बोक्ने होइन त, यही स्टाइलले बोक्ने त अगाडि ब्यागहरू।
यस्तै ए खै मलाई थाहा छैन त्यो त, मलाई थाहा छैन केटा। हेर यस्तो चाहिँ यसरी बोकेर हिँड्छ। मैले चाहिँ पहिलोचोटि नै होला कि यसरी केटीको बोकेर हिँडेको चाहिँ। के मुला, मुलाले इङ्ग्लिसमा के भन्छ है सर
मुलालाई इङ्ग्लिसमा के भन्छ?
मुलाले छोड्न एकछिन म सोध्छु।
भन्न?
ऱ्याडर कि ऱ्याडर कि के भन्छ?
ऱ्याडर लु निकाल्नु यहाँ कोही त छैन।
एउटा खाऊ
ऱ्याडेस कि ऱ्याडर के भन्छ?
सानो छ हौ।
यस्तै बेहोरा छ। उयो ठुलो दिनुहोस् उ त्यो पल्लो, उ त्यो पल्लो ऊ पर यो पर हे तेरिका यार, उ त्यो यहाँ उ त्यो उ त्यो त्योभन्दा खानु पनि सक्छ क्या तैँले।
यो यो खाने।
मन नखाने मुला त मलाई मन परेन। छ्या छ्या त के भन्नु खानु पर्छ।
Thank you. छेना भन्छ खाने
अब मेरो भ्युजहरू यताको छ, माफ गरिदिनु होला भगवान्।
एउटा मात्र हो। Sorry, I'm sorry.
यहाँ पानी थियो होला यहाँ कता,
तल होला हौ।
यहाँ पानी थियो जस्तो लाग्यो त, होइन रहेछ पानी। यो फेरि झाडी एकदमै यहाँको चाहिँ फेरि यहाँ चाहिँ पहिला बाघ खेल्ने अनि एनाकोन्डा क्रोकोडाइल फेरि यो जङ्गलमा हुन्थ्यो कि मोर्लास एनाकोन्डाको जङ्गलमा आएर। यो के निङ्गालेको के भन्छ यसलाई, यो निङ्गाले, ए निङ्गाले होइन हँ, थेत्तेरिको पर्याङ, पर्याङ हाम्रो गाउँमा हुने पर्याङको झ्याङ्गै झ्याङ रहेछ यहाँ त। यहाँ कसले कतिजना बोलायो भने कसैले सुन्दैन, पेरी लाज मान्नु पर्ने पेरी।
यसलाई पराइन चाहिँ भन्दैन ल भाइ, यसलाई त अर्कै भन्छ।
के भन्छ भन्दा लु, अर्कै भन्छ भने त नबोल क्या, तँलाई थाहा छ भने लु भन्दा के हो, छिटो भन्न।
यसलाई
के यसलाई नभन्न भन्नु पर्दैन, यसलाई पराङ भन्छ। अझ म निगाले भन्छ होला भनेको होला, तँलाई पराङ भन्छ
निकाले त बाघको अर्को बच्चालाई
यसलाई के थाहा हो साथीहरू, के थाहा निङ्गाले के केलाई भन्छ, कमेन्ट बक्समा ठ्याङ ठ्याङ भनिदिने लेखालीले। बाघको बच्चालाई मात्रै निङ्गाले भन्छ कि अरू बोट बिरुवालाई निङ्गाले भन्छ। केटाले त सदुपयोग त गर्नु लागेको थियो यता त, यता आएर करापर खान।
किन आऊ
हाम्रो बाजे पनि यता हुनुहुँदो रहेछ। के छ हौ बाजे?
ठिकै छ।
एकदम गुड छ बाजे, ठिक छ अरे।
यो ललितको यो त खाँदा पो ललितले हो क्या यो कोइलाभित्र अलैँची जस्तो हुन्छ क्या कोइया कोइयादेखि
के हो है? के
हजुर हामी माथि उयोबाट नि बाजे इलामबाट।
खान्छ खुबै यसलाई, यो बाजे यो खान्छ, यसको यो दाना
देखियो देखियो देखियो।
यसको कमिलाको दबाई पनि हो कमिला।
खान्छ रे भन्छ त नि, मलाई थाहा थिएन।
ए मेरो भाइ होइन
तर के मेरो भाइ, तेरो मेरो भाइ।
ललित मेरो भाइ, ललित मेरो भाइ,
चुप चुप नगर नि, तेरो भाइ भाइ जस्तो लाग्यो तेरो।
मेरो भाइ।
यहाँ कसैको पनि भाइ
उनी त कम्मर
तर त्यो बोका भन्ने
होइन म।
यो के हो? यो हेर्न, यो हो कट्टुस क्या,
के भयो त खान के अरे कटुस।
कट्टु कुन कलर कट्टु? कट्टु फल्छ अरे, कट्टु फल्छ अरे यो
ओइ ओइ भन्छ भने तैँले के भन्छ? यो कटु हो।
कट्टुस भनेको, कट्टुस भनेको हामीले कट्टु कुन कलरको कट्टु भनेको?
कान चाहिँ तेरो म नि यसो कान चाहिँ अलि एउटा यसो लिएर आउनु पर्ने बेला चाहिँ के ल्याउनु पर्यो भन्दाखेरि
रफहरू नबोले केटा
कहाँ कटाउने
कान कोट्याउने होइन, कान कोट्याउने त कामै नलाग्ने रहेछ यसलाई त।
ला तेरो आइज आइज जल्दी ल
फरेट फरेट
कुखुराको पोक होला हौ यार।
अर्कोपट्टिलाई बाई देब्रेमा चाहिँ कसले हाल्ने, दाहिनेमा चाहिँ कसले हाल्ने, देब्रेमा हाल्छ ल।
ल ल
खाजा कहिले खाने भोक लागेपछि चाहिँ यार नि बिजोग तरिकाले बाटोमा हिँड्छ। के के किन्ने? पिज्जा,
अन्डा, केरा।
त्यस्तो चाहिँ खाँदैन ल भाइ हामी।
डाइ।
ल खा ल।
खान्छु ल।
ल।
खाइ ल।
ल यता हेरेर खान, त्यहाँ तेरिका हेरेर एकछिन खान एक दुई बाइट चाहिँ।
कस्तो मिठो छ हौ।
भरे गाडीमा डकारेर के पारेर होइन।
बुझ्यो? डकार ओए यता सुन सुन, डकार चाहिँ तेरो हानिस् भने तँलाई म यस्तो हान्छु कि तेरो म त्यो मुला खाने डकार कस्तो हान्छ भनेर कतिजना थाहा छ होला, कतिजना थाहा होइन। त्यो भएर डकार चाहिँ हान्छ तेरो फेरि भन्छ। यसको व्यवस्था राम्रो मुखसुखमा टेपले बाँधिदिने साथीहरू, टेप खराब हालिदिने नि त्यसमा मजाले आनन्दसँगले बस्ने हामी चाहिँ। यहाँ आएपछि यो दोकान छिरिहाल्यो, दोकान छिरेपछि लुट्नु चाहिँ खोजिहाल्यो। के हो त्यो? एउटा खानु मन
पार्कको ल त्यस्तो बेसी टेस्टी छैन यो खाजा।
छैन त?
यति नखा नखा, अर्को धेरै बेसी टेस्टी नै रहेन नि त।
ल
त खानु। म त्यो त खान्छु। कति हो नि? 25 रुपियाँ भयो होइन?
10 रुपियाँ गोटा रे।
यो कति रुपियाँ रे?
के अरे खैले
25 रुपियाँ भयो। ल मिठो छ?
मलाई स्पाइसी नै मनपर्छ, स्विट मन पर्दैन।
थाहा छ तँलाई किन मन पर्दैन भनेर नि।
नो।
आइसक्रिम कसरी हो?
एकछिन पऱ्यो र खाउँ। कति रे? 150।
यो त बिस्कुट गरौँ ल है।
मालकिस हो, बिस्कुट हो त्यो। मालकिस बिस्कुटको नि सानो सानो 10 रुपियाँ गोटा नै भन्नु थाल्छ यार।
के चाहिँ भोक हराउँछ र होइन।
बहिनी चाहिँ कहाँ घर? 10 20 रुपिस मेरो तर्फबाट तिमीलाई।
Thank you.
Welcome. ओइ कति रे भन्नु छिटो?
च्यारिटी
45।
यो चाहिँ कति अङ्कल?
अघि आन्टीले त how much उयो how much भन्दैछ त। How much?
Then give me 50 rupees.
ल 100 रुपिससम्म मसँग ल। के के छिर्न यता जाउँ मलाई।
Let me something special.
ओ त्यो त्यो नि
खै म पनि खान्छु नि त नि।
फर्स्टमा चाहिँ यसले ट्राई गर्छ क्या, यसको यो पानी चाहिँ मन पर्दैन क्या। खै आधा आधा खाउँ, अर्कोपट्टिबाट खानु। यो एउटा त अर्को
This call is very.
अर्को नि त अर्को चाहिँ सिधा यहाँबाट निक्लिँदैछ। अङ्कल कति कति भयो त्यो गर्दै गर्ने? यसले एउटा खाने भयो
तिमीहरूले खाएपछि म पनि खान्छु।
त नखान हौ। यो त लड्डु सेम लड्डु खालको रहेछ यो चाहिँ। आफै भन्ने कताबाट आएको अङ्कल यो चाहिँ?
जापान।
जापानबाट होइन होला, फिदिमबाट हो। फिदिममा बनाएको रहेछ यो चाहिँ। लोकल भनौँ न, फिदिमको भैयाहरूले प्रायः बनाउँछ कि यो।
हेभी स्विट।
कञ्चनाले भयो नि।
सुगर धेरै छ तर।
यो के को होला? यो चाहिँ हो, त्यसलाई के भन्छ? सुजी।
सुजी हुन्छ नि धेरै चाहिँ सुगर भेटायो।
पैसा दिँदा मलाई
अनि सुजीको हो नि त यो।
Okay now let's go.
100 rupees भयो। ल 100 रुपिस भइसक्यो।
चियामा लाउने भन्दै
त्यो अर्को रातो भन्दाखेरि यो चाहिँ अलिक टेस्टी रहेछ है।
यो।
100 रुपिसको किन्यो, लास्टमा आएर के के भन्दाखेरि यो हेर, यो सर यो यस्तो तिनवटा, त्यो अर्को यो अहिले खाएको तिनवटा, अनि यो दुईवटा।
अन्त
यहाँ त 5 रुपिस रहेछ त।
यो दुइटा मात्रै।
म मागेर ल्याउँछु ल।
होस् होस्, छोड्यो, किनभने इन्डियन प्राइस हो नि त्यो। दादा एउटा तान्नु, अर्को सरले खाँदैन सरले। हेत्तेरिका 90 रुपियाँको, 90 रुपियाँको कति 10-12वटा कति हुन्छ।
बरु यो भोकै नमर्ने भए त बरु पर आउँदै गर्दा थियो त।
यो त हेर्न एउटा रहेछ, एउटा 10 रुपियाँको एउटा। आटा खाने आटा हामीले त त्यो फाल्टु मेलाई खाने।
खानेले
आधा खान आधा, एकछिन म आधा खान्छु।
त्यो जुठो खान्छु क्या।
खा कति त खाँदैछु त, च्यालेन्ज गर्दा खाने यिनीहरूले पो अझ आधा।
च्यालेन्ज भिडियोमा चाहिँ यिनीहरूको लास्ट उयो खाइछ क्या मैले जुठो। के हो यो? अनि यो नखाने भनेको होइन?
अनि तैँले तिनवटा किन्नुहोस् त।
अनि त्यो मेरो लागि भनेको थियो त।
हो त्यो
त्यो मेरो लागि पो भनेको थियो त खै।
त्यहाँ त्यो कस्तो म आधा खान्छु दिन्छु ल नि।
बेगुन फुल हेर्न उयो कस्तो भाँचिन लागेछ।
छोड्दैन नानु, कस्तो दामी भएछ। बेगुनी फुल चाहिँ यतातिर प्रायः जस्तो हुन्छ है। ओइ टुवेल्भको एक्जाम दिएको यहाँ थियौँ हामी, ऊ त्यो घरमा थियौँ हामी बसेको थियौँ। यही ठुलो घरमा बसेको थियौँ यहाँ पर खा खाएको। आउँदा आउँदै बाटोमा हामीले चाहिँ यता पुतली चोक भन्छ यो ठाउँमा चाहिँ हामीले यति राम्रो फुलहरू देख्यौँ कि हेर्नुहोस् न कति राम्रो फुलहरू, सबै बेगुनी फुलहरू पुरै कति धेरै रोप्नु भएको रहेछ कि यता लेकमा पनि यति राम्रो फुल हेर्नु न, सर झ्याप्प लाएर नि त घरको त्यो यतापट्टि यो उँभोपट्टि साइडमा पुरै यति धेरै छ कि तपाईँहरूले रोप्नु भएको छ भएको छैन यता तपाईँहरूको घर यतातिर हो कि कसको घर हो यो चाहिँ भनेर कमेन्ट बक्समा भन्नु होला। कति धेरै फुल रोप्नु भयो कि आमा। यता पनि छ अलिअलि फुल, तर त्यो परको चाहिँ पुरै फुलिरहेको रहेछ है। योचोटि एउटा अपडेट गरेछ, के अपडेट गरेछ भन्दाखेरि यो हेर्नु, यो ट्याक्क लगाउने स्यादुटा जाने यता फिल्म ताप्लेजुङ झापा जाने भन्ने ट्याक्क देखाएको। यहाँ सर चाहिँ फेरि फोटो खिच्छु खिच्छु भनेर खिच्ने र कानको फुल चाहिँ थ्यात्तेरिका निकाल्थ्यो, रातो लगाएर रेड कलरको मैले जस्तै।
हुन्छ भयो। मेरो पनि खिच्दै त।
यो नखिच्छु, यसको चाहिँ खिच्नु मलाई मनै लाग्दैन क्या। हाम्रो भन्ज्याङ ल्याएछ अस्ति देखेको त तपाईँलाई, भन्ज्याङ पभन्ज्याङ चौबिस
सिधा खिच्नु यस्तो सिधा, तपाईँ चाहिँ बाङ्गे साजी बाङ्गे बाङ्गे परेको
बाङ्गे बाङ्गे बस जतिखेर बाङ्गेको न होइन पुड्किने कति साह्रो थ्यात्तेरिका। अलि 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 उतो गरेर कि बस्न हौ यस्तो अलि यस्तो ट्याक्क गर्नु यस्तो हो। अब चाहिँ है न हाम्रो क्यामराम्यान चाहिँ अलिक ठिक छैन है, डन्डी पराएछ होइन म
भयो होला हौ।
भयो भयो।
अहिले चाहिँ
कति राम्रो।
नानीले त एउटा सर्ट काटेको के
पुलिस दाइलाई भन्यौँ तिमीहरू यहाँनिर बस्ने हो, अहिले गाडी आउँदा तिमीहरू थाहा के रे
पुलिस तेरो बाजे
यहाँनिर
को बाजे? ए पुलिसवाला चाहिँ मेरो बाजे, तेरो चाहिँ को?
जानु
यता हो यता
नजाने भने किन हामी अघि नजाने भने त ब्यागमा जानु मलाई मन पर्दैन।
किन?
यता पनि धेरै सानो
ए यसमा त झन् छ्या के खाने भन त पहिला डिसिजन त भित्र गएर त्यहाँ थिएन भने त्यो नमिठो भने मोमो मोमो त उहाँ तल्लोपट्टि ठिक बनाएको छ।
मोमो बनाउँछ नि। कहिलेदेखि कस्तो पुग्यो जम्सा त कहिले पुग्नु हो?
उमा जाउँ न त त्यसो भने जाउँ त उहाँबाट स्याट्ट गएर उकालो
बाटो थियो नाटक
लु जाउँ सायद हिँड्नु अनि छिटो हिँड्ने।
ललित त्यस्तो
नाटक नपार्नु हो, जम्सा नजाउँ क्या यहीँनिर। Very expensive, we are very poor.
ए कस्तो बेगर
हामी मान्छे, हामी धनी होइन, we are not rich man, rich person.
हेर्नुहोस् न, अब हामीले पैसा तिर्नु सकेन भने भाँडा माझ्न हामी सक्दैनौँ। अनि यता हजुरको वाइफ आइफोन छ, त्यता कि त एक दिन भाँडा माझ्नेलाई यता राख्नुपर्छ। के
रोटै पुछिदिउँला नि त हौ, के भएको छ नि।
I agree, I agree. म पनि सहमत, म पनि सहमत।
रोटै पुजिदिउँला अरे। यो सहमत रोट पुज्ने भन्ने सहमत भएछ, हामी त लागौँ ल भित्र बस्नु।
होइन प्लिज।
अहिले गाडी पाउँदैन कि माथिमा।
गाडी न साडी आइसक्यो, बाढी कति बाढी आउँदैन, गाडी न साडी कति बाढी लगिसक्यो, के के गाडी कतिवटा गाडी
अङ्कल ए दाजु खाजामा के के छ?
थुक्पा, मोमो, पुरी, सब्जी, चना, अन्डा, नाना दुनी सबै छ नानी।
ठिक
नाना दुनी चाहिँ
तल बसेर हामी अर्डर गर्छौँ नि, एकजना पठाइदिने है वेटर। यतिरी कस्तो थियो यार, बेहोर्नु हो न। हामी चाहिँ आज यहाँ पसिसक्यो कि पल्लोपट्टि जाउँ, पल्लोपट्टि नजाउँ, यहीँ बस्ने, पल्लोपट्टि झन् राम्रो छ नि फेरि अलि। हँ छिटो नआऊ, कहाँ बस्ने? जहाँ बस्छ नि यहाँ।
सोफामा चाहिँ बस्नुपर्छ।
ला यहाँ कत्रो ठुलो बनाउँदो रहेछ एउटा। आमामा सुरुङ जस्तो त्यो त्यहाँ हेर्नु यस्तो सुरुङ जस्तो के हो यो? What is this? यहाँ नयाँ बनाउँदै रहेछ फेरि एउटा होटल, यत्रो ठुलो बनाइँदो रहेछ झ्याप्पै लाएर।
मम भन्नुहोस् न।
मम मम आउनुहोस् त मम। मोमो 3 प्लेट केमा खाने?
कसै मोमो, कसै मोमो खाऊ, कसै चाउमिन खाऊ, कसै म त
के खाने भन्न भन्न, के खाने चाहिँ? म वेटिङमा हुन्छौँ यहाँनिर।
चिकन एउटा चाहिँ अरू
म पनि चिकनै खाएँ नि।
चिकनै बनाइदिनु नि त भइहाल्यो।
चिकन के मोमो कति ठाउँ?
अँ तिनवटा ती तिनजना छन्, हामी कति छौँ भनेर चाहिँ सोधिहाल्नु।
त्यही।
छ भने त्यो पोर्क है, म चाहिँ फेरि खाँदिनँ, फेरि मलाई चाहिँ त्यही चिकनको बनाइदिनु लु। अँ
झोल मोमो बनिन्छ होला नि त।
बनिँदैन झोल मोमो यहाँ, मलाई थाहा छ झोल बनिँदैन। त्यस्तो बोल्नु पनि के साह्रो के गर, के खाने के खाने।
झोल मोमो
अघि तिमीहरूलाई मैले अघि सल्लाह गर भने होइन,
त चाहिँ नि त के
के
खै त्यसले चाहिँ उयो अड्की बस्छ कि
अर्की बस्छ होइन, तिमीहरू अगाडि के खाने मन थियो त्यो खानु पर्ने मन। हजुर
तिमीहरू फिला खाने भनेको जाली रे।
तँ खानु मन छ अघि वेटर आउँदा चाहिँ फ्याट्टै भन्नुपर्छ क्या, वेटिङ फर होइन, वेटिङ गराउनु हुँदैन कसैलाई पनि। त्यहाँ त्यो रिल्स हेर्दै पछि
यो त साइकै भइसक्यो आज, किन हो पनि
भाइ तेरो साइको चाहिँ कसरी हुन्छ साइको?
यो त घर नआएको
ए भाइ नयाँ बनाएको त्यो नयाँदेखि नै त्यहाँ प्लास्टर गरेको साइको साइको जस्तो कुरा नगर नि त चाहिँ।
यत्रोमा बनेको नि
त्यो अगाडिपट्टि त्यो अर्कै घर छ त्यहाँ, त्यो यतापट्टि पछाडिपट्टि छ, त्यो अगाडि अर्कै घर छ त्यहाँ। हजार दुईवटा घर छ। के हो त के रिसा बसेको? कसलाई किन, कसलाई अर्काको अर्कालाई किन भिडियो बनाउनु? हाम्रो नर्मली हाम्रो भिडियो बनाउनु किन अरूको भिडियो अरूलाई किन क्याप्चर गर्ने?
मलाई ज्वरो आयो भनेर उसको कुरा है छोरी न भनेको ड्युटी जति भन्छ क्या उनीहरू क्या उसको ड्युटी छ।
ज्वरो हँ लिएर आउँछु म, तर भिडियो चाहिँ अफ गर्छु है म। हामी छिर्दाखेरि पल्लोपट्टि छिरेको, तर पल्लोपट्टि झन् यता वल्लोपट्टि झन् राम्रो ठाउँ रहेछ कि साथीहरू। अगाडि माथि पनि हेर्नु, अब पृथ्वी बाहिर जस्तो छ, पुरै यस्तो खालको छ माथि चाहिँ। अब चाहिँ हाम्रो चाहिँ अघि चिया हामीले मगाएको थियौँ कि, अनि त्यही भएर यसले खाइसक्यो, यसले पनि खाँदैछ। त्यस पछाडि मेरो यहाँ छ, यसलाई चाहिँ खानुपर्ने। हामीले चाहिँ मोमो अर्डर गरेको छौँ चिकेनमा, पैसा छैन तेरो,
आइज त चिया राख्न तल, चिया राख्न।
तेरो यहाँ आएको छ,
अनि के त अनि
तेरो भनेको त आफू पनि दिने के, आफू पनि दिने
मेरो छैन नि। अबि यता के क्या मेरो के
कति यो त
के,
भएको?
काँचा पारिदिन्छु अहिले म।
आफू पनि दिने के। अघिको थियो त कुरा सेटिङ, यसलाई हात राखिदिनु पर्ला त्यसमा चाहिँ। त्यो चुइगम चाहिँ यसलाई फाल्न, त्यो चुइगम ल्याट्याक ल्याट्याक भएन।
कहाँ राख्नु त भन्नु त, कहाँ राख्नु?
यहाँ पो हाल्नु खोज्छ हौ।
झ्यालको त झ्यालकोमा
नखुन्नु जाडो लाग्यो
ल भयो छोरी।
निन्द्रा लाग्यो।
मेरो सबै दुखेर जिउहरू कहिले घर पुग्नु?
त जहिले पुग्न नि, हामी त यो र म त हिँड्न के ला हरे झिँगा छ कम्प्लेन गर्दैन।
यहाँ न कहाँ देखाएको थियो
चियामा बसेको यो डर्टी देखाएर भिडियो देखाएर चियामा चाहिँ होइन हरियो झिँगा पसिरहेको।
चियामा पछि अँ चियामा चिया त्यो त अघि यहाँ अघि चियामा चाहिँ हरे झिँगा भन्दैन, तैँले भन्दै त।
गाई हेर्नु नै यहाँनिर चियामा चाहिँ पुरा हरियो झिँगा पसिरहेको छ। अहिले टोइलेटमा गएर गुमा बसेर आएको रहेछ। साइराले एक सुरुप खायो पनि, साइराले एक सुरुप खायो पनि।
त्यो एक सिर्फ साइराले खायो भने यसले चाहिँ खै यस्तो खै यो मुखमा खै छ होला अलिअलि। अहिले
किराले झिँगाले
त्यो भित्र कालो भित्र त्यो कालो त्यो तपाईँले देख्नुभयो नि त, त्यो त्यही हो क्या, कालो कालो परेको त्यो चिकिराले गएको त्यो।
सुन न ओइ साँच्ची नै यहाँ गइसक्यो होइन साइराले मन पऱ्यो।
मैले यहाँ मन पराएछु।
यही साँच्ची नै चियामा थियो र
चियामा थियो त नि, अँ
हो।
किन हौ नानी यहाँ
चियामा थियो नि, यसले खायो अनि दाँतमा देखिरहेको थियो कालो कालो परेको त्यहाँ, त्यही त हो यसले खाएको अहिले भर्खर।
ए अँ
अझै पनि यसले सुरुप सुरुप पिउँदैछ। अब के भन्नु मैले, त्यो किरा बस्दा पनि त्यो किराले हगेर पनि त्यही खाँदैछ यसले। हेर्नुहोस् है, हेर्नुहोस् है, सुरुप सुरुप पोत्दैछ नि। ल हाम्रो चिया खाइसकेको थिएन हामीले, चिया चाहिँ यतिकै छ मेरो चाहिँ, तर हाम्रो मोमो आइसकेको छ क्या। त्यो फर्स्ट बाइट खाइदियो तैँले पहिला, हाले बिलो है कस्तो ए अलिक पिरो सिरो पनि भएको जस्तो गर्न। लु त खा छिटो, त मोमो चाहिँ खानु खाने।
पिरो भयो, पिरो
अर्को चाहिँ खाएर क्या, अर्को चाहिँ खाएर त्यसो गर्न। मोमो
पिरो
पिरो तातो भन्नु कस्तो पिरो छ,
पिरो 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 धेरै पिरो छ।
कति पिरो छ हौ
मेटाने मेटाने अब। अनि यतातिर वरतिर ल्याउँ।
ट्याक ट्याक लाने।
पहिला चाहिँ मसँग हिँड्थ्यो, जहाँ पायो त्यहीँ।
त्यस्तो नभन यार, देख्यो कति धेरै पिरो छ।
म भन्दा चाहिँ ढुक्कै हिँड्थ्यो।
कहाँ गयो? कुन कम्पनीको पिरो? दिमाग हल्लिने रहेछ यार एकैचोटिमा।
मलाई चाहिँ गुड लाग्यो।
मिठो चाहिँ मिठो। हाम्रो माल जे भयो नि कडा दामी रहेछ है, दामी। हेर्नुहोस् न यहाँ। के गर्नु त अब, खानै परिहाल्यो। यहाँ यस्तो ट्याक्क लाउने। यहाँ राख्ने। अहिले चाहिँ अलिक अलिक सेला छ है। यो देखेर कतिपय मान्छेलाई चाहिँ खाउँ खाउँ लागिसक्यो होला क्या, तर अनि भएको छैन। मैले यहाँनिर चारवटा बाँकी छ, दुईवटा, चारवटा, चारवटा। कति खायो?
के पनि खानु होइन?
मेरो पो खाने र अझ।
एक पिस हौ।
त्यो सम्झिने नानी, त्यो सम्झिने आफ्नो आफ्नो भएको।
अहिले एक पिस पनि
आम्मा। एउटा दिएर हौ, दिएन।
उसो त खाएर।
खोइ, यो अचार मिठो भएन?
खा न खा, मलाई पिरो भयो नि त। यो चाहिँ लास्टमा घनश्याम पनि एउटा खायो यसले चाहिँ। यो चाहिँ घनश्यामले लुकाइ लुकाइ लुकाएर पनि बिस्तारै खाँदै थियो, यसलाई फाइदा लियो केटीले, फाइदा लियो। हामीले खाँदा त फेरि अलिक नर्मल खाँदैनौँ साथीहरू, फेरि थपियो हाम्रो यता देखाउनु सर। अनि यहाँ चाहिँ सरले खाँदै हुन्छ। के खाएर दियो भन्दाखेरि हाम्रो यो चाहिँ भेजवाला हो, तर पनि एकदमै ठिक छ। हामीले चिकन मात्रै कति खानु, चिकन मोमो खायो, चिकन भेजवाला चाहिँ हामीले योचोटि टेस्ट गर्दैछौँ। यो चाहिँ हाम्रो यहाँ बनाइदिएको कस्तो होला त आम्मामा। उफ। यसले चाहिँ फोन हेरेर सक्ने भयो जतिखेर पनि। खाएको कि फोन हेरेको कि। ठिक ठिक मात्रै रहेछ।
खोर्सानी भयो
यस्तो मिठो खालको छैन। हाँ? खोर्सानी पुगेन? बहिनी, ओ बहिनी।
ललित, ब्याग त कहाँ राखेको? नानी, ब्याग ले त।
बडो छ।
नानी, मेरोमा चार्जै छैन।
आम्मामा, लास्टमा खाँदा खाँदा यति त खाइसक्यो नि, डान्स गरेर गरेर छ। ए भाइ, झन् त फोनै झाऱ्यो यार, एक मिस भयो क्या।
एउटा मात्र बियर खाएको जोसाइ गयो त नि।
कतिवटा? एउटा मात्रै बियर खाएर जोसाएर। बियर खाँदिनँ होला। यति छ, यति त खाइ नसक्ने भयो त म त। ए, धेरै खाएछ।
छ्या, कस्तो नमिठो।
यसले त्यत्रो खाए खाएको कारण चाहिँ लास्टमा छ्या नभन्दै त चाहिँ।
यस्तै टुक्राएको छ, यस्तो
खाने बेला मात्रै खाइछ नि, तर त्यसो नभन् न। आहै, आहै। टाउको बनाउने छिटो। 1, 2, 3। होइन, डान्सै भयो भने छिटो न।
एकछिन अलिक खर्च
भर्दा, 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 अपने से क्या करते दा। आमै।
अब चाहिँ हामी कहाँ भन्दाखेरि सुमीमासम्म चाहिँ गाडीमा जानुपर्ने हुन्छ हामी। कहाँबाट कता छिर्ने भन्ने कुराहरू त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै फेरि जान्छौँ। त्यसपछि मान्छे धेरै छ। ए भाइ, छिटो छिटो न, हाम्रो सर पनि हुन्छ।
ललितजी।
बस्ने केटा। ओइ, कहाँ ठाउँ? बाटो छ नि त। अब चाहिँ हामी यहाँबाट 100 रुपिसमा पुग्छौँ है हामी परसम्म। कत्रो जुम्रा। अब चाहिँ हामी यहाँबाट लाग्यौँ। अब कम्तीमा नि हामी 20 मिनटमा चाहिँ पुग्छौँ है। लास्ट सिटमा पो पऱ्यो त साथीहरू हामी त। सबै यो चाहिँ भनेको चाहिँ यहाँ चाहिँ सबसेभन्दा धेरै हुस्से लाग्ने ठाउँ है। के पनि देखेको छैन। यसलाई चाहिँ यसरी खोलेर सब हुस्से मात्रै लागिरहेको छ यतातिर।
2000 years.
Just so finally म चाहिँ घरमा आएर पनि खानासाना खाएर पनि यता माथि आएर अहिले चाहिँ दोकानमा बसेर रेगुलर काम चलिरहेको छ। मेरो यस्तो हेर्नु कस्तो दामी बनाएर च्याट्ट हिजो चाहिँ बनाएर जानु पर्दो रहेछ क्या। अनि यो हो आजको भिडियो चाहिँ लामो भयो दामी। मैले अहिलेसम्म यति लामो भिडियो चाहिँ मैले बनाएको थिइनँ। लाइटबाट एडिट गर्दा गर्दा अहिलेसम्म, अहिले मात्रै एडिट सकेको कि मैले। अहिले 2-3 बजिसक्यो, भोलिपल्टको 2 दिन भइसक्यो। हामी चाहिँ 9-10 बजीतिर चाहिँ घर आइपुगेको थियौँ कि हिँडेर हिँडेर त्यहाँ सुम्याबाट चाहिँ हिँडेर कम्ती पनि हाम्रो सुम्यासम्म चाहिँ हाम्रो 9 किलोमिटर जति छ, घुमाटारसम्म 9 किलोमिटर छ। अनि त्यस पछाडि आएर सुत्यो, यताउता गऱ्यो, अहिले लाइन पनि आएको छैन। अनि भिडियो चाहिँ त्यो एडिट गर्नुको लागि लाइन चाहिन्छ, त्यो के पनि भएको छैन। अनि आज इन्टरटेनमेन्ट खालकै भिडियो थियो। नयाँ जुन सेयर सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला। न्यु डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। योभन्दा खतरा, योभन्दा बबाल, योभन्दा राम्रो लिएर उपस्थित हुने नै छु। यो भिडियो हेरेर अर्को भिडियो नि हेर्दै गर्नु होला है त। अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि निम्स दाई हाम्रो दाई पनि बित्नु भएको छ। कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। हाम्रो नेपालको सान, वान अफ the best, एउटा खतरा मान्छे। त्यो मान्छेले वर्ल्ड ब्रेक गरेको मान्छे हो। उहाँ चाहिँ ब्रिटिस आर्मी पनि पहिलाको फिल्डमा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो भने पछाडिको तौरमा चाहिँ उसले चाहिँ यता हिमालतिर चढ्ने, ट्रेकिङ गर्ने गाइडलाइनमा जानुभएको थियो र ऊ चाहिँ हिउँ पहिरोले गर्दाखेरि उसको मृत्यु भइसक्यो साथीहरू। कतिजनालाई नराम्रो लाग्छ, हामी निशब्द छौँ, म पनि निशब्द छु। त्यसले गर्दाखेरि त्यो मान्छे चाहिँ धेरै नै गिनिज बुकमा नामै लेखेको छ भनौँ न, त्यस्तो खालको उनीहरू उसको चाहिँ भइसकिसक्यो। यति भन्दै बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। नयाँ हुनुहुन्छ सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ल बिदा लिन चाहन्छु। जय नेपाल, बाई बाई।